ल स्टार्ट गरौँ। पेरियोडिक टेबलमा हामीले अब फर्दर कन्टिन्यू गर्छौँ। फजान्स रुलबाट अहिलेको क्लास स्टार्ट हुन्छ। फजान्स रुल भनेको के हो त? यहाँ अलरेडी नोट, यो ड्रोपर ब्याचलाई पढाएको नोट छ होइन। सो यो नोटबाट म एक्सप्लेन गरिदिन्छु, टाइम पनि अलिकति कम लाग्छ होइन। अनि म एक्सप्लेन गर्ने कुरा म सबै एक्सप्लेन गर्छु, कन्फ्युजन भन्ने त्यस्तो केही रहँदैन। नोट चाहिँ अब अलरेडी रिटर्न छ, ड्रोपर ब्याचले पढाएको नोट हो है त। ल, फजान्स रुल भनेको के हो त? फजान्स रुलले के भन्छ भन्दाखेरि एउटा यस्तो रुल हो, यसले के भन्छ भन्दाखेरि आयोनिक कम्पाउन्डमा पनि के हुन्छ त, कोभ्यालेन्ट क्यारेक्टर हुन्छ भनेर फजान्स रुलले भन्छ। कसरी त भन्दाखेरि हेर्नुहोस्, आयोनिक कम्पाउन्डमा पनि कोभ्यालेन्ट क्यारेक्टर हुन्छ भनेर बुझ्ने फजान्स रुलले भन्छ। कसरी हुन्छ म भन्छु अहिले। खासमा कोभ्यालेन्ट क्यारेक्टर भनेको के हो त? मानौ सपोज एउटा ए नामको कुनै एटम छ, अर्को बी नामको कुनै एटम छ, अनि यहाँ एउटा इलेक्ट्रोन छ। यो इलेक्ट्रोन ए को पनि हो, यो इलेक्ट्रोन बी को पनि हो भन्ने यो दुईटाको बिचमा कस्तो बन्ड बन्छ? कोभ्यालेन्ट बन्ड बन्छ होइन, ठिक छ। अनि अब यो ए र बी मिलेर बनेको कम्पाउन्डलाई हामी कोभ्यालेन्ट कम्पाउन्ड भन्छौँ, ठिक। सो अब यो फजान्स रुलले के भन्छ भन्दाखेरि आयोनिक कम्पाउन्डमा पनि कोभ्यालेन्ट क्यारेक्टर हुन्छ। यो आयोनिक कम्पाउन्ड भनेको के हो त है? आयोनिक कम्पाउन्ड भनेको जस्तै एनएसिएल को कुरा गरौँ न, एनएसिएल यो कुन कम्पाउन्ड हो? Ionic compound. किन? हेर्नुहोस् त, सोडियमको एटोमिक नम्बर 11 हुन्छ, 8 2 10 1 11, अनि क्लोरिनको 17, 8 2 10 7 17 है। दाइ कुन च्याप्टर हो? पेरियोडिक टेबल हो भाइ रोशन, पेरियोडिक टेबल हो। पेरियोडिक टेबलको बाँकी रहेको पोर्सन अनि नेम मोडुलको सबै क्वेसन गर्छौँ हामी अहिले। ल, सो आयोनिक कम्पाउन्ड भनेको अब हेर्नुहोस् त, सोडियमको भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन छ, क्लोरिनको भ्यालेन्स सेलमा 7वटा इलेक्ट्रोन छ। सो यो सोडियमले के गर्छ त, एउटा इलेक्ट्रोन लुज गरेर क्लोरिनलाई दिन्छ। क्लोरिनलाई एउटा इलेक्ट्रोन दिएपछि यो के हुन्छ त, यसमा +1 8वटा हुन्छ। अनि अब यो इलेक्ट्रोन यता गइसकेपछि यसको आउटरमोस्टमा 8वटा अनि स्टेबल स्टेटमा आउँछ। भनेपछि एउटाले लुज गरेर अर्को गेन गर्छ, यस्तोलाई हामी के भन्छौँ त, आयोनिक कम्पाउन्ड। यहाँ यो सोडियमले लुज गर्छ भने यो केटायन बन्छ होइन, अनि यो एनायन बन्छ, यो एनायन बन्छ, ठिक छ। पोजिटिभ चार्ज आउँछ सोडियममा, यसमा नेगेटिभ चार्ज आउँछ। यो बेसी कुराहरू थाहा छ हजुरहरूलाई। अब यो फजान्स रुलले के भन्छ भन्दाखेरि आयोनिक कम्पाउन्डमा पनि केही न केही मात्रामा कोभ्यालेन्ट क्यारेक्टर हुन्छ भनेर भन्छ। कसरी भन्दाखेरि हेर्नुहोस्, यो एउटा मानौ कुनै एटम हो होइन, यो एटमले जब इलेक्ट्रोन लुज गरेर अर्को एटमलाई दिन्छ, अनि यो एटम भनेको केटायन बन्न जान्छ इलेक्ट्रोन लुज गरेर, अर्को यो एटम के बन्न जान्छ, एनायन बन्न जान्छ इलेक्ट्रोन गेन गरेर। यसरी एउटाले लुज गरेर अर्कोले गेन गर्दाखेरि के हुन्छ भन्दाखेरि सेम फिगर मैले यहाँ बनाएको छु, यसले इलेक्ट्रोन दिइसकेको छ है, यसलाई दिइसकेको छ, यसले पनि गेन गरिसकेको छ, तर पनि यो आफ्नो इलेक्ट्रोनको माया यसले लाग्छ कि है, दिन त दिइसकेको छ होइन, दिन दिइसकेको छ, जस्तै डोनेट गरेको पैसाको पनि माया लाग्छ नि, त्यसरी नै यसले इलेक्ट्रोन दिन त यसलाई दिइसकेको छ, तर पनि केही मात्रामा यो इलेक्ट्रोन जुन यसले दिएको छ त्यसलाई थोरै मात्रामा आफूतिर एट्र्याक्ट गर्न खोज्छ कि, एट्र्याक्ट गर्न खोज्छ, मतलब डोनेट गरिसकेको छ तर पनि माया चाहिँ छ है। सो यो इलेक्ट्रोन जुन यसले दिइसकेको छ त्यसलाई अलिअलि मात्रामा एट्र्याक्ट गर्न खोज्छ। अब हेर्नुहोस् त, यो इलेक्ट्रोन त खासमा अहिले यसको हो होइन, दिएको यसले हो, तर यस अब त दिइसकेपछि इलेक्ट्रोन यसको हो नि त, तर पनि यो दिएको इलेक्ट्रोनले आफूतिर एट्र्याक्ट गरिरहेछ, मतलब यो इलेक्ट्रोन यसको पनि भयो, यो इलेक्ट्रोन केही मात्रामा यसको पनि भयो, भनेपछि एक प्रकारको कस्तो क्यारेक्टर भयो त, कोभ्यालेन्ट टाइपको क्यारेक्टर होइन, दुइटै इलेक्ट्रोन के अरे एउटा इलेक्ट्रोन दुइटैको लागि भयो, त्यो कोभ्यालेन्ट क्यारेक्टर टाइपको भयो। अनि यसले चाहिँ त्यो इलेक्ट्रोनले एट्र्याक्ट गर्दाखेरि यो इलेक्ट्रोन त कहाँ छ, यहाँ छ होइन, यो एटममा छ, यसको सेपलाई अलिकति बिगारिदिन्छ कि है, भर्खर स्टार्ट भएको भर्खर है, यो सेपलाई अलिकति बिगारिदिन्छ, भनेपछि यस्तो बिगार्नुलाई डिस्टोर्टेड सेप भनिन्छ कि, डिस्टोर्टेड सेप, ठिक छ। सो यहाँबाट के क्लियर भयो त, फजान्स रुल भनेको एउटा यस्तो रुल हो जसले के भन्छ त, आयोनिक कम्पाउन्डमा पनि कोभ्यालेन्ट क्यारेक्टर हुन्छ है, आयोनिक कम्पाउन्डमा पनि कोभ्यालेन्ट क्यारेक्टर हुन्छ, ठिक छ। क्लियर भयो? क्लियर भएन भने म्यासेज लेख्नु होला, म फेरि भनिदिन्छु है, एकदम मजाले बुझेर जाने हो। ल, अब त्यसपछि अर्को के याद राख्नुलाई हेर्नुहोस् त, केटायनको साइज जति स्मलर हुन्छ होइन, smaller the size of cation, size of cation भनेको जसले इलेक्ट्रोन दिने काम गर्छ, डोनेट गर्ने काम गर्छ, more is the polarizing power, more is the covalent character. अब यसको मतलब के भयो त हेर्नुहोस्, यो केटायनको साइज जति सानो भयो, सानो हुनुको मतलब पोजिटिभ चार्ज धेरै, जति सानोको मतलब के हेर्नुहोस् त, मानौ सपोज एउटा एक्स नामको कुनै एटम छ, यसमा एउटा पोजिटिभ चार्ज छ, अर्को एक्स नामको के अरे एटम छ, यसमा दुईटा पोजिटिभ चार्ज छ। सानो साइज कसको? यसको सानो साइज, किन दुईटा इलेक्ट्रोन लुज गरेको छ, यसले एउटा इलेक्ट्रोन लुज गरेको छ होइन। सो अब हेर्नुहोस् त, जति साइज सानो, साइज सानो भनेको यसको साइज सानो हुन्छ यो यसको भन्दा, जति साइज सानो, smaller the size of cation, positive charge हो भने cation, more is the polarizing power होइन। मोर is the polarising पावरको मतलब के भयो त भन्दाखेरि अब यसमा पोलारिटी भनेपछि यो पोजिटिभ चार्ज योभन्दा यसमा धेरै छ नि त, पोलराइजिङ पावर यसको धेरै हुन्छ। More is the covalent character मतलब मानौ यो एक्स प्लस एउटा इलेक्ट्रोन यसलाई दिएको छ, यो केसमा गर्ने एट्र्याक्सन, मानौ यो एउटा एटम यसले दुईटा इलेक्ट्रोन यसलाई दिएको छ, यो केसमा गर्ने एट्र्याक्सन यसमा धेरै हुन्छ कि कोभ्यालेन्ट क्यारेक्टर यसले धेरै देखाउँछ, यसले आफूले दिएको इलेक्ट्रोनलाई जति एट्र्याक्ट गर्छ त्योभन्दा धेरै यसले गर्छ, किन यसमा धेरै पोजिटिभ चार्ज छ, स्मलर साइज छ, ठिक छ। अब त्यसपछि यो याद राख्नु होला, इम्पोर्टेन्ट पोइन्ट हो यो। इन the group है, ग्रुपमा के हुन्छ भन्दाखेरि तलतिर जाँदा साइज के हुन्छ बढ्दै जान्छ, तलतिर जाँदा टप टु बटम जाँदा साइज बढ्दै जान्छ। लार्जर साइज अफ के हुन्छ केटायन हुन्छ। कसरी लार्जर साइज अफ केटायन हुन्छ भन्दाखेरि तलतिर जाँदाखेरि हेर्नुहोस् न, इजिली इलेक्ट्रोन लुज गर्छ, त्यो त थाहा छ हामीलाई होइन। अनि साइजको के अरे केटायनको साइज जति ठुलो भयो पोलराइजिङ पावर त्यति घट्छ, कोभ्यालेन्ट क्यारेक्टर त्यति नै घट्छ। पोलराइजिङ पावर बढ्नलाई, कोभ्यालेन्ट क्यारेक्टर बढ्नलाई केटायनको साइज सानो हुनुपर्छ, ठिक छ। अब नेक्स्ट पेज। ल अब हेर्नुहोस् त, कुरा गरौँ एनायनको। एनायनको पोलराइजेबिलिटी, पोलराइजेबिलिटी भनेको कति सजिलै केटायनतिर एट्र्याक्ट हुन सक्छ है, कति सजिलै। एनायनमा जसरी केटायनमा जति धेरै साइज सानो छ, जति धेरै पोजिटिभ चार्ज छ, त्यति नै धेरै पोलराइजिङ पावर हुन्छ, त्यति नै धेरै कोभ्यालेन्ट क्यारेक्टर हुन्छ। त्यसरी नै अब मानौ हेर्नुहोस् त, यो एनायन हो, अब यसले जति धेरै इलेक्ट्रोन दिन्छ यसको साइज त्यति सानो हुन्छ, अनि यसको साइज त बढ्दै जान्छ नि, यसले इलेक्ट्रोन दिँदै जान्छ, दिँदै जाँदाखेरि यसको साइज घट्दै जान्छ, अनि यसको एनायनको साइज त बढ्दै जान्छ। मतलब के त, यसको साइज जति सानो त्यति पोलराइजिङ पावर धेरै, कोभ्यालेन्ट क्यारेक्टर धेरै, यसको साइज जति ठुलो त्यति नै पोलराइजिङ पावर धेरै, कोभ्यालेन्ट क्यारेक्टर धेरै। Greater negative charge of anion, more polarizability, more is the covalent character है। त्यति नै अब यसको साइज जति ठुलो हुन्छ त्यति अब यो केटायनले मजाले यो दिएको इलेक्ट्रोनले एट्र्याक्ट गर्छ, ठिक छ। ल सो यो पनि याद राख्नु होला। जस्तै अब एनायनमा कसको पोलराइजेबिलिटी धेरै हुन्छ, जसमा नेगेटिभ चार्ज धेरै छ, नेगेटिभ चार्ज धेरै भनेको इलेक्ट्रोन धेरै मात्रामा गेन गरेको छ होइन। For cation greater is the positive charge, more is the polarizing power and more is the covalent character. यो मैले एक्सप्लेन गरिसकेको छु। एटम्सहरू यसरी दिन सक्छ, कसको पोलराइजिङ पावर अथवा कसको कोभ्यालेन्ट क्यारेक्टर धेरै हुन्छ भनेर सोध्छ। जसमा जसले धेरै इलेक्ट्रोन लुज गरेको छ होइन, जसले धेरै इलेक्ट्रोन लुज गरेको छ, जसको साइज एकदम सानो छ, त्यसको के हुन्छ त पोलराइजिङ पावर के हुन्छ धेरै हुन्छ, ठिक छ, कोभ्यालेन्ट क्यारेक्टर धेरै हुन्छ है। सो अथवा यसरी याद राख्नु, पोजिटिभ चार्ज जसमा धेरै छ होइन, ग्रेटर पोजिटिभ चार्ज, हेर्नुहोस् न यसमा एउटा, यसमा दुईटा, तिनवटा, चारवटा, जसमा पोजिटिभ चार्ज धेरै मोर पोलराइजिङ पावर। के कसैले स्क्रिनसट गरेर ग्रुपमा हालिदिनु? म हालिदिन्छु, केही छैन। अथवा कसैले यो स्क्रिनसट गर्नुहोस् न यो। अब अहिले नोट त अब गर्न फास्टमा भ्याउँदैन जस्तो छ होइन। ल म राखिदिन्छु, ल नोटको म पिक राखिदिन्छु, ठिक छ। अनि अब डायगोनल रिलेसनसिपको बारेमा कुरा गरौँ है। अब डायगोनल रिलेसनसिपको बारेमा कुरा गर्दाखेरि एकदमै यो यहाँबाट एकदम पपुलर क्वेसन सोध्छ कि है, यो मस्ट भिभिआई हो। डायगोनल रिलेसनसिप केले देखाउँछ भन्दाखेरि सेकेन्ड पिरियडको इलिमेन्ट्सले देखाउँछ। त्यो सेकेन्ड पिरियडको इलिमेन्ट्सलाई ब्रिज इलिमेन्ट्स पनि भनिन्छ है। सेकेन्ड पिरियडको इलिमेन्ट्सलाई ब्रिज इलिमेन्ट पनि भनिन्छ। सेकेन्ड पिरियडमा कहाँबाट स्टार्ट हुन्छ? एटोमिक नम्बर 3 देखि स्टार्ट हुन्छ। अनि एटोमिक नम्बर कतिसम्म हुन्छ त? 11 सम्म हुन्छ, सोडियमसम्म हुन्छ है। यो सेकेन्ड पिरियडको इलिमेन्ट्स, ठिक छ। ल अब यो सेकेन्ड पिरियडमा डायगोनल रिलेसनसिप देखाउने केही इलिमेन्ट्सहरू छ। सेकेन्ड पिरियडको इलिमेन्ट्सहरूले थर्ड पिरियडको इलिमेन्टसँग के देखाउँछ त? डायगोनल रिलेसनसिप देखाउँछ, ठिक छ। हेर्नुहोस्, जस्तै सेकेन्ड पिरियडको यो जुन लिथियम छ, यसले थर्ड पिरियडको म्याग्नेसियमसँग डायगोनल रिलेसनसिप देखाउँछ। तिनवटा याद राख्नुपर्छ यहाँ। बेरेलियमले अल्मुनियमसँग डायगोनल रिलेसनसिप देखाउँछ, बोरोनले सिलिकनसँग डायगोनल रिलेसनसिप देखाउँछ। यो तिनवटा याद राख्ने। लिथियमले म्याग्नेसियमसँग, बेरेलियमले अल्मुनियमसँग अनि बोरोनले सिलिकनसँग डायगोनल रिलेसनसिप देखाउँछ। यिनीहरू डायगोनल रिलेसनसिप किन देखाउँछ भन्दाखेरि लिथियमको र म्याग्नेसियमको के अरे इलेक्ट्रोनेगेटिभिटी लगभग लगभग सेम हुन्छ। यहाँबाट क्वेसन सोध्ने के के हो त भन्दाखेरि लिथियमले कोसँग डायगोनल रिलेसनसिप देखाउँछ, बेरेलियमले कोसँग डायगोनल रिलेसनसिप देखाउँछ है, अनि बोरोनले कोसँग डायगोनल रिलेसनसिप देखाउँछ। अर्को कुरा, डायगोनल रिलेसनसिप देखाउनुको मुख्य कारण के हो त भन्दाखेरि यो डायगोनल रिलेसनसिपमा भएको जुन एलिमेन्ट्सहरू छ यो एलिमेन्ट्सहरूको के हुन्छ त मेन कज भनेको इलेक्ट्रोनेगेटिभिटी यिनीहरूको सेम सेम हुन्छ। इलेक्ट्रोनेगेटिभिटी फर्स्ट कज है। अप्सनमा एटोमिक साइज पनि दिएको हुन्छ, इलेक्ट्रोनेगेटिभिटी पनि दिएको हुन्छ भने इलेक्ट्रोनेगेटिभिटी मेन कज हो, ठिक छ। ल अब त्यसपछि यो म्याग्नेसियम चाहिँ, magnesium alone sometimes considered as bridge element. Magnesium कहिलेकाहीँ के हुन्छ त आफैमा सिङ्गल, अब ब्रिजको लागि त दुईटा हुनुपर्छ हैन, ब्रिजको लागि दुईटा हुनुपर्छ, तर म्याग्नेसियम सिङ्गललाई पनि कहिलेकाहीँ ब्रिज एलिमेन्टको रूपमा लिइन्छ। सोधेको क्वेसन हो, ठिक। डायगोनल रिलेसनसिप के को कारणले गर्दाखेरि almost same electronegativity main cause सोधेको छ क्वेसन। सेकेन्डमा अलमोस्ट सेम एटोमिक साइज हुन्छ, त्यो डायगोनल रिलेसनसिपमा भएको दुई एलिमेन्ट्सहरूको इलेक्ट्रोनेगेटिभिटी भ्यालु सेम हुन्छ, एटोमिक साइज सेम हुन्छ, अनि यिनीहरूको पोलराइजिङ पावर दुइटैको हाई हुन्छ, तर मेन कज भनेको इलेक्ट्रोनेगेटिभिटी हो। अलवेज याद राख्नु होला है, ठिक छ। ल अब डायगोनल रिलेसनसिपमा भएको एलिमेन्ट्सहरूको केही सिमिलरिटिजको बारेमा कुरा गरौँ। खासै त्यति धेरै इम्पोर्टेन्ट छैन, अब जे जे इम्पोर्टेन्ट छ त्यो म भनिदिन्छु। Similarities between lithium and magnesium, लिथियमले म्याग्नेसियमसँग देखाउने हो है, ठिक छ। सो लिथियम भनेको हार्ड मेटल हो, म्याग्नेसियम पनि हार्ड मेटल हो है। Lithium react with water slowly like Mg, जसरी म्याग्नेसियमले पानीसँग एकदम बिस्तारै रिएक्सन गर्छ त्यसरी नै लिथियमले पनि बिस्तारै रिएक्सन गर्छ। Other alkali metal react vigorously with H2O, अरू अल्काली मेटलहरू एकदम भिग्रेसली हैन खतरनाक तरिकाले रिएक्ट गर्छ पानीसँग, तर लिथियमले के गर्छ त एकदम बिस्तारै रिएक्ट गर्छ पानीसँग जसरी म्याग्नेसियमले गर्छ है त। अब LiH है, लिथियम हाइड्राइड र यो magnesium hydride are covalent, other alkali metal are covalent है, यो पनि कोभ्यालेन्ट, यो दुईटा लिथियम हाइड्राइड र म्याग्नेसियम हाइड्राइड के हुन्छ त कोभ्यालेन्ट हुन्छ, ठिक छ। र अरू अल्काली मेटलको हाइड्राइडहरू भन्नाले लिथियम भनेको अल्काली मेटल हो नि हैन, लिथियम भनेको अल्काली मेटल, अल्काली मेटल भनेको ली ना के रुबी से फ्रेन्डसिप हैन। लिथियमले हाइड्रोजनसँग रिएक्ट गर्दा बनाउने कम्पाउन्ड भनेको कोभ्यालेन्ट कम्पाउन्ड हुन्छ है, कोभ्यालेन्ट नेचरको हुन्छ। बाँकी अरू अल्काली मेटलहरूले हाइड्रोजनसँग रिएक्ट गरेर कम्पाउन्ड बनाउँदाखेरि त्यो चाहिँ के हुन्छ त आयोनिक हुन्छ, ठिक छ, आयोनिक हुन्छ। र यो म्याग्नेसियम हाइड्राइड पनि के हुन्छ त कोभ्यालेन्ट हुन्छ। Lithium react with carbon directly to form carbide similar to Mg, जसरी यो खासै सोध्दैन, जसरी म्याग्नेसियमले डाइरेक्टली कार्बनसँग रिएक्ट गरेर कार्बाइड बनाउन सक्छ त्यसरी नै लिथियमले पनि डाइरेक्टली कार्बनसँग रिएक्ट गरेर कार्बाइड बनाउन सक्छ, ठिक छ। LiCl covalent as MgCl2, जसरी लिथियम क्लोराइड कोभ्यालेन्ट नेचरको हुन्छ त्यसरी नै म्याग्नेसियम क्लोराइड पनि कोभ्यालेन्ट नेचरको हुन्छ। Other alkali metal chloride are ionic है, अरू अल्काली मेटलहरूले क्लोराइडसँग रिएक्ट गर्दाखेरि त्यो कम्पाउन्ड चाहिँ आयोनिक हुन्छ, ठिक छ। कन्फ्युजन भयो भने सोध्नु होला। अब जो ड्रोपर ब्याचको भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि त्यो रिपिट भइरहेछ, पहिला पनि पढ्नु भएको छ, हाम्रो रोशन भाइहरू पहिला पनि पढ्नु भएको छ। Lithium react with nitrogen similar to Mg, जसरी लिथियमले नाइट्रोजनसँग रिएक्ट गर्छ त्यसरी नै म्याग्नेसियमले पनि नाइट्रोजनसँग डाइरेक्टली रिएक्ट गर्छ। यो खासै इम्पोर्टेन्ट छैन के सर, र यो म रिडिङ गरे जस्तो गरिदिन्छु कि यसमा लिथियम र म्याग्नेसियमले जुन डायगोनल रिलेसनसिप देखाउँछ होइन, यहाँबाट डायगोनल रिलेसनसिपबाट सोध्ने भनेकै के हो त, कुनले केसँग डायगोनल रिलेसनसिप देखाउँछ अनि डायगोनल रिलेसनसिप देखाउनुको मुख्य कारण के हो त है, ठिक छ। सो यो पोइन्टहरू खासै इम्पोर्टेन्ट छैन कि। ल यो अब lithium react with N2 similar to Mg, Mg जस्तै N2 सँग रिएक्ट गर्छ। Other alkali metal have no direct reaction with N2, lithium मात्र एउटा यस्तो अल्काली मेटल हो जसले नाइट्रोजनसँग डाइरेक्टली रिएक्सन गर्न सक्छ, म्याग्नेसियमले पनि गर्न सक्छ। अब अल्काली मेटलहरूमध्ये लिथियमले मात्र गर्न सक्छ डाइरेक्ट रिएक्सन, ठिक छ। LiCl Lewis acid हो, जसरी MgCl2 Lewis acid हो। लुइस एसिड भनेको के बुझ्ने भन्दाखेरि जसले लोन पेयर अथवा के अरे इलेक्ट्रोनलाई एक्सेप्ट गर्न सक्छ नि त्यसलाई हामी लुइस एसिड भन्छौँ। बाँकी फिजिकल केमिस्ट्रीमा म भन्छु Lewis acid, Lewis base, Bronsted acid, Bronsted base. Li2CO3 water insoluble MgCO3। जसरी लिथियमले CO3सँग रिएक्ट गरेर जुन कम्पाउन्ड बनाउँछ त्यो पानीमा के हुन्छ त? इन्सोलुबल हुन्छ। त्यसरी म्याग्नेसियमले पनि CO3सँग रिएक्ट गरेर बनाउने कम्पाउन्ड वाटरमा इन्सोलुबल हुन्छ है। ठिक छ। सो सोलुबिलिटी के हुन्छ त? अल्काली हेर्नुहोस् त, यो लिथियम, सोडियम, पोटासियम हैन, यो सबै अल्काली मेटल्स हो नि त। Alkali metal top to bottom जाँदाखेरि हैन कार्बोनेटसँग रिएक्ट गर्दाखेरि सोलुबिलिटी, अब यो त इन्सोलुबल हुन्छ, यो अलिअलि सोलुबल हुन्छ, त्योभन्दा धेरै सोलुबिलिटी इन्क्रिज हुँदै जान्छ। ठिक छ। अब जो नयाँ भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति गाह्रो भइरह्यो होला, किन भन्दाखेरि अब सुरुको पढ्नु भएको छैन, यो फर्स्ट क्लासको केही छैन। पेरियोडिक टेबल अहिले हामी सकाउँछौँ, त्यसपछि नयाँ टपिक स्टार्ट गर्छौँ मेटलर्जी, त्यहाँबाट बुझ्नुहुन्छ मजाले। अब यो बिचमा पहिला पनि मैले पढाएको छु पेरियोडिक टेबल, त्यही भएर पहिलाको लेक्चर हेर्नु भएको छैन भने यता अलिकति कन्फ्युजन हुनसक्छ। ल, अनि LiHCO3 यो लिक्विड स्टेटमा हुन्छ, यसलाई लिथिया वाटर भनिन्छ। अदर अल्काली मेटल चाहिँ सोलिड स्टेटमा हुन्छ है। यो HCO3सँग लिथियमले HCO3सँग रिएक्ट गर्दाखेरि यो लिक्विड स्टेटमा हुन्छ, बाँकी अल्काली मेटलले HCO3सँग रिएक्ट गर्दाखेरि त्यो सोलिड स्टेटमा हुन्छ, यसलाई लिथिया वाटर भनिन्छ। ठिक छ। LiOH भनेको विक बेस हो, विक बेस है। अब विक बेस भनेको के हो त, थोरै भनिदिन्छु म, हेर्नुहोस्। यहाँ पानी छ, ठिक, हेर्नुहोस् यो एउटा कुनै कम्पाउन्ड छ है, यसले पानीमा हाल्ने बित्तिकै यो टुक्रियो, सजिलै टुक्रियो, सजिलै टुक्रियो, अनि आयन्समा OH माइनस आयन दियो यसले पानीमा, सजिलै टुक्रियो, यो टुक्रा टुक्रा भयो, OH माइनस आयन्स यसले पानीमा दियो भने त्यसलाई स्ट्रङ बेस भनिन्छ है। सो यो LiOH weak base भन्नुको मतलब यो सजिलै OH माइनस आयन दिँदैन है। MgOH हल टू पनि यो विक बेस हो, ठिक छ है त। AgNO3 यो आवश्यक छैन है। ल, अब यो फेरि इम्पोर्टेन्ट छ, हेर्नुहोस् त, BeO लाई बेरेलिया भनिन्छ, Al2O3 लाई अलुमिना भनिन्छ अथवा कोरन्डम। यो इम्पोर्टेन्ट छ, सोध्छ, यो फर्मुलाहरू इम्पोर्टेन्ट छ, यसमा बुझाउने कुरा केही छैन, घोक्ने हो यो है। MgO लाई म्याग्नेसिया भनिन्छ, MgOH को हल टूलाई मिल्क अफ म्याग्नेसिया भनिन्छ, सोध्छ यो है। यसलाई म्याग्नेसिया, MgO, MgOH हल टूलाई मिल्क अफ म्याग्नेसिया भनिन्छ। CaO quick lime भनिन्छ यसलाई, CaOH हल टूलाई milk of lime, lime water, slaked lime, ठिक छ, एउटै हो। BaO बाइरेटा भनिन्छ, CaOH हल two and BaOH हल two use in test of, यो खासै इम्पोर्टेन्ट छैन। यो quick lime, magnesia, milk of magnesia, यो चाहिँ याद राख्नु होला, ठिक छ। Due to insoluble nature of BaSO4 it is use a test of sulphide ion है। अब सल्फाइड आयन टेस्टको लागि युज गरिन्छ भनेर याद राख्ने हैन। CaOH हल टू BH खासै इम्पोर्टेन्ट छैन यो। ल, यो इम्पोर्टेन्ट छ, सोधेको क्वेसन हो यो है। हेर्नुहोस्, BaSO4 लाई के भनिन्छ, यसको नाम बेरियम मिल्क भनिन्छ। के को लागि युज गरिन्छ? Use in diagnosis of stomach ulcer. कुनै पनि पेसेन्टलाई हस्पिटलमा त्यसलाई एक्सरे गर्नु छ भने एक्सरे गर्नुभन्दा अगाडि यो BaSO4 नामको झोल हुन्छ, यो झोल पिउनलाई लगाइन्छ है, पिउनलाई लगाइन्छ हैन। अनि के हुन्छ भन्दाखेरि यो झोल ड्रिङ्क गरिसकेपछि एक्सरे गर्दाखेरि अब त्यो एक्सरे एकदम क्लियर आउँछ, कुन पार्टमा कहाँ के छ भनेर ठ्याक्कै त्यो पार्टको एक्सरे चाहिँ एकदम क्लियर आउँछ कि। So use in diagnosis of stomach अल्सरमा, खास गरेर स्टोमक अल्सरको बेला चाहिँ यो मेनली चाहिँ युज गरिन्छ है। It is opaque to x-ray. के हुन्छ भन्दाखेरि हेर्नुहोस्, जस्तै यो हाम्रो स्टोमक हो है, स्टोमकको यो पार्टमा कुनै कम्प्लिकेसन छ, यो पार्टमा कुनै कम्प्लिकेसन छ, ठिक छ। अब यहाँबाट एक्सरेको रेडिएसन पठायो, अब एक्सरेको रेडिएसन पठायो, त्यो एक्सरेको रेडिएसनले यो पार्टलाई पनि यसरी छेडेर यहाँ भित्रतिर गइदिन्छ। अनि कम्प्लिकेसन यो पार्टमा छ, एक्सरेमा त यो पार्टको आउनु पर्यो नि त, यसको यो पार्टको एक्सरे आउनु पर्यो, एक्सरे छेडेर यतातिर गइदियो है, भनेपछि यो पार्टको आएन। अनि त्यो बेरियम मिल्क त्यो झोल खाइसकेपछि के हुन्छ भन्दाखेरि यहाँ यतातिर आएर त्यो बेरियम मिल्क यसरी बसेको हुन्छ, अनि यहाँबाट एक्सरे पठाउँदाखेरि ठ्याक्कै यो पार्टमा पर्छ र यो पार्टको एक्सरे मजाले यहाँबाट क्लियर देखिन्छ, आउँछ कि एक्सरेमा। अनि यो बेरियम मिल्कको कारणले गर्दाखेरि एक्सरे यतातिर छेडेर जान पाउँदैन, पेनिट्रेट गरेर यता जान पाउँदैन कि है, ओपाक्यू हुन्छ एक्सरेको लागि, मतलब त्यहाँबाट के हुँदैन त, एक्सरे उता जाँदैन, ठिक छ। सोधेको छ, यसलाई बेरियम मिल भनिन्छ हैन, यो डायग्नोसिस अफ स्टोमक अल्सरमा युज गरिन्छ, ठिक छ। ल, त्यसपछि यो एउटा पोइन्ट याद राख्नु होला, BeCl2 is covalent as AlCl3। Direct point याद राख्ने, यसमा एक्सप्लेनेसन आवश्यक छैन। Similarities between boron and silicon, यो डायगोनल रिलेसनसिप देखाउने इलिमेन्ट हो। बोथ are non metal है, react with alkali to give H2 gas। दुइटै के हो त? नन मेटल, बोरोन पनि नन मेटल, सिलिकन पनि नन मेटल, दुइटैले के गर्छ त? अल्कालीसँग रिएक्ट गर्छ अनि हाइड्रोजन ग्यास दिन्छ। जस्तै बोरोन प्लस NaOH है, NaOH, अब NaBO2 plus H2 gas दिन्छ। यहाँबाट आवश्यक छैन यो रिएक्सन, यहाँबाट है यो रिएक्सनहरू केही पनि आवश्यक छैन, यो याद राख्ने, यो सोध्छ इक्जाममा। B4C SiC भनेको यसलाई, यसको नाम के हो? नोर्बाइड, यसको नाम हो कार्बोरन्डम है, यो कार्बोरन्डम। यो दुइटै भनेको हार्डेस्ट आर्टिफिसियल, मान्छेद्वारा बनाइएको सबैभन्दा हार्डेस्ट सब्सटान्स हो है, मान्छेद्वारा बनाइएको सबभन्दा हार्डेस्ट सब्सटान्स हो, ठिक छ। यसलाई हाइड्रोलाइज गर्न सकिँदैन है। ल अब केही इम्पोर्टेन्ट पोइन्टहरू। Neutron by proton ratio does not reflect the periodicity of element भन्नुको मतलब कुनै पनि इलिमेन्टको इलेक्ट्रोनेगेटिभिटी कति हुन्छ, त्यसको एटोमिक साइज के हुन्छ, त्यो सबै कुरा इलेक्ट्रोनले दिन्छ कि इलेक्ट्रोनले रिफ्लेक्ट गर्ने हो। न्युक्लियसमा भएको न्युट्रोन र प्रोटोनसँग केही पनि मतलब हुँदैन भन्न खोजेको यो पोइन्टले है। जस्तै एटोमिक साइजको कुरा गर्दाखेरि हामी इलेक्ट्रोनको कुरा गर्छौँ, इलेक्ट्रोनेगेटिभिटीको कुरा गर्दा पनि हामी के को कुरा गर्छौँ त? इलेक्ट्रोनको कुरा गर्छौँ होइन। यो प्रोटोन र न्युट्रोनको खासै सरोकार राख्दैन, ठिक छ। So neutron by proton ratio does not reflect the periodicity of element. कुनै पनि क्यारेक्टरको रिपिटेड होइन, रिपिट हुनुमा प्रोटोन र न्युट्रोनको कुनै पनि त्यस्तो भूमिका हुँदैन, इलेक्ट्रोनको मुख्य भूमिका हुन्छ। Proton very large hydration energy, hydration energy electron proton neutron मध्ये सबभन्दा धेरै प्रोटोनको हुन्छ। हाइड्रेसन एनर्जी भनेको के हो त? मानौ है, मानौ यो बिकरमा पानी छ, मैले यहाँ एउटा कुनै सब्सटान्स ल्याएर यहाँ राखेँ, पानीमा यो सब्सटान्स राखेपछि यहाँबाट एनर्जी रिलिज हुन्छ है, एनर्जी रिलिज हुन्छ, ठिक छ। 1 मोल सब्सटान्स हुनुपर्छ यो 1 मोल सब्सटान्स, यहाँबाट कति एनर्जी रिलिज भयो त्यसलाई नै हाइड्रेसन एनर्जी भन्छ। पानीमा कुनै पनि सब्सटान्सलाई राख्दाखेरि त्यहाँबाट एनर्जी रिलिज हुन्छ, त्यसलाई हाइड्रेसन एनर्जी भनिन्छ। यो एकचोटि सोधेको छ, यो एकचोटि सोधेको छ, यो चाहिँ याद राख्नु होला है। ल यो पनि इम्पोर्टेन्ट छ, भ्यारिएबल भ्यालेन्सी अलवेज याद राख्नु होला। भ्यारिएबल भ्यालेन्सी भन्यो भने answer is inert pair effect. Variable oxidation के लेख्नु भएको छ? होइन, एटोमिक मास त पेरियोडिसिटीमा एटोमिक मास आउँदैन नि, यस्तो हुन्छ। खासमा पेरियोडिसिटी भनेको जस्तै इलेक्ट्रोनेगेटिभिटी भयो होइन, एटोमिक रेडियसहरू भयो, एटोमिक मास पेरियोडिसिटी अन्तर्गत आउँदैन अविनाश भाइ है। तपाईँले भन्नुभएको जुन
सर त्यो 1 नम्बरको पोइन्ट एकचोटि फेरि भनिदिनुहोस् न।
यो पोइन्ट
हजुर।
यस्तो छ कि यहाँ के भन्छ भन्दाखेरि न्युट्रोन र प्रोटोनले पेरियोडिसिटीलाई रिफ्लेक्ट गर्दैन भन्नुको मतलब के हो भन्दाखेरि हामीले यो पेरियोडिक टेबलमा जुन पेरियोडिसिटीको बारेमा पढ्छौँ, जस्तै एउटा रेगुलर इन्टरभलमा कुनै क्यारेक्टर रिपिट हुन्छ भन्ने त्यसलाई हामी पेरियोडिसिटी भन्छौँ है। कुनै पनि क्यारेक्टर रिपिट हुन्छ भन्ने त्यसलाई फिजिकल प्रोपर्टिज हुनसक्छ, केमिकल प्रोपर्टिजहरू हुनसक्छ होइन, इलेक्ट्रोनेगेटिभिटी हुनसक्छ। सो यो पेरियोडिसिटीसँग यो डाइरेक्ट यसको के अरे सरोकार भनेको इलेक्ट्रोनको हुन्छ। इलेक्ट्रोनको कारणले गर्दाखेरि यसको पेरियोडिसिटी कस्तो हुन्छ, यसको इलेक्ट्रोनिक कन्फिगुरेसनको कारणले गर्दाखेरि यसको पेरियोडिसिटी कस्तो हुन्छ, इलेक्ट्रोनेगेटिभिटी कस्तो हुन्छ, यसको एटोमिक रेडियस कस्तो हुन्छ, त्यो सबै इलेक्ट्रोनको कारणले गर्दाखेरि देखिने हो। यसमा न्युक्लियसभित्र भएको न्युट्रोन र प्रोटोनले खासै योसँग पेरियोडिसिटीसँग रिलेटेड हुँदैन के भन्न खोजेको है। अब हामी कहाँ थियौँ? ल भ्यारिएबल भ्यालेन्सी, यो चाहिँ इम्पोर्टेन्ट छ, सोध्छ है। भ्यारिएबल भ्यालेन्सीको बारे मैले भनिसकेको छु। टप टु बटम है, टप टु बटम जाँदाखेरि के हुँदै जान्छ त, कुन कुन फ्यामिलीकोले देखाउँछ होइन, त्यो मैले सबै भनिसकेको छु। भ्यारिएबल भ्यालेन्सीको लागि दुईवटा पोइन्ट याद राख्नु होला। यो इनर्ट पेयर इफेक्टको कारणले गर्दाखेरि भ्यारिएबल भ्यालेन्सी हुन्छ है। अहिले भ्यारिएबल भ्यालेन्सीवाला क्वेसन नै गराउँछु म क्वाडमा, ठिक छ। जस्तै हेर्नुहोस् अल्मुनियम, अब अल्मुनियममा के छ हेर्नुहोस् त, यो आउटर मोस्ट हेर्नुहोस् S2P1, S2P1 के हुन्छ भन्दाखेरि सुरुमा अब अल्मुनियमको हामीले अक्सिडेसन स्टेटकै कुरा गर्ने हो भने +3 भइदिन्छ।
+3। जति हामी तलतिर आउँछौँ होइन, तलतिर आउँदाखेरि के हुन्छ त भन्दाखेरि यो जुन S2 छ नि यो इनर्ट हुँदै जान्छ अनि लोवर अक्सिडेसन स्टेट फेभर गर्छ, लोवर अक्सिडेसन स्टेट हामी लिन्छौँ। किन भन्दाखेरि टप टु बटम यसरी तल आउँदाखेरि के हुँदै जान्छ त भन्दाखेरि यो इनर्ट हुँदै जान्छ। ठिक छ, अहिले क्वेसन पनि राखेको छु मैले यो रिलेटेड, म गराउँछु अहिले है त। अब आइसो इलेक्ट्रोनिक आयन्स, यसको बारेमा मैले भनिसकेको छु है। आइसो इलेक्ट्रोनिक्समा कुनको साइज ठुलो हुन्छ, कुनको साइज सानो हुन्छ, जसको एटोमिक नम्बर सबभन्दा सानो त्यसको साइज सबभन्दा ठुलो हुन्छ। ठिक छ, कसरी निकाल्ने त्यो पनि मैले भनिसकेको छु होइन। Effective nuclear charge increases, size decreases. Effective nuclear charge के हुन्छ त? इन्क्रिज हुन्छ। साइज जति छोटो छ त्यति धेरै एट्र्याक्सन हुन्छ न्युक्लियस र इलेक्ट्रोनको बिचमा है। ल हेर्नुहोस् यहाँ एमएन प्लस प्लस छ, MN plus plus plus, MN चारवटा प्लस छ। इलेक्ट्रोनेगेटिभिटीको अर्डर के हुन्छ त? इलेक्ट्रोनेगेटिभिटीको अर्डर मानौँ यहाँबाट जति इलेक्ट्रोन लुज गरेको छ साइज त्यति सानो हुन्छ। साइज जति सानो हुन्छ होइन, जति इलेक्ट्रोन लुज गर्छ साइज त्यति सानो, साइज त्यति सानो हुन्छ। अनि साइज जति सानो हुन्छ त्यति मजाले एट्र्याक्ट गर्न सक्छ सेयर्ड पेयर्ड इलेक्ट्रोनलाई होइन। त्यसैले इलेक्ट्रोनेगेटिभिटी जसको पोजिटिभ चार्ज धेरै त्यसमा इलेक्ट्रोनेगेटिभिटी सबभन्दा धेरै हुन्छ, यो त्योभन्दा अलिकति कम सबभन्दा कम। ठिक छ। Electronegativity increase with increase in कुन चार्ज त? पोजिटिभ चार्ज अफ केटायन है, cation. Electronegativity decrease with decrease in negative charge है, डिक्रिज इन नेगेटिभ चार्ज। ठिक छ। ल, आयोनाइजेसन पोटेन्सियल, अब आयोनाइजेसन पोटेन्सियलको बारेमा हामीले कुरा गरिसकेका छौँ होइन। आयोनाइजेसन पोटेन्सियल अब हेर्नुहोस् त, यो सेकेन्ड पिरियडको इलिमेन्ट्समा हेर्नुहोस्। खासमा ionization potential along the period जाँदाखेरि जनरल ट्रेन्ड अनुसार के हुन्छ त? इन्क्रिज हुन्छ। किन? एफेक्टिभ न्युक्लियर चार्ज बढ्छ है, एफेक्टिभ न्युक्लियर चार्ज बढ्छ, त्यसैले इन्क्रिज हुन्छ। तर है स्टेबल कन्फिगरेसन छ भने, स्टेबल कन्फिगरेसन भन्नाले हाफ फिल्ड अथवा फुल फिल्डवाला कन्डिसन छ भने त्यो केसमा फरक हुन्छ। जस्तै हेर्नुहोस्, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon छ। अब लिथियम भन्दा बेरिलियमको धेरै हुन्छ, ठिक छ, यो त ठिक छ। अब बेरिलियम भन्दा बोरोनको धेरै हुनुपर्ने हो, तर इलेक्ट्रोनिक कन्फिगरेसन हेर्नुहोस् त, यसको कति छ? S2, यसको P1, यो त neither half filled nor full filled होइन। हाफ फिल्डको लागि P6 हुनु पर्थ्यो, के अरे P3 हुनु पर्थ्यो, फुल फिल्डको लागि कि त P6 हुनु पर्थ्यो। त्यो दुईटा मध्ये कुनै पनि कन्डिसन सेटिस्फाई गरेको छैन। यसमा हेर्नुहोस् त, यो फुल फिल्ड छ, यस फुल फिल्ड छ। हाम्रो जनरल ट्रेन्ड अनुसार बेरिलियम भन्दा बोरोनको आयोनाइजेसन पोटेन्सियल धेरै हुनु पर्थ्यो, तर यसमा फुल फिल्ड कन्डिसन भएको कारणले गर्दाखेरि बेरिलियमको धेरै बोरोनको कम हुन्छ। ठिक छ है त। सो लिथियम, त्यसपछि बोरोन है, त्यसपछि बोरोन अनि त्यसपछि बेरिलियम हुन्छ इन्क्रिजिङ अर्डरमा है, त्यसपछि कार्बन है। अब हेर्नुहोस् नाइट्रोजन र अक्सिजनमा हेर्नुहोस् त, नाइट्रोजन भन्दा अक्सिजनको धेरै हुनुपर्ने हो, नाइट्रोजन भन्दा अक्सिजनको धेरै हुनुपर्ने हो नि त होइन। तर के छ कुरो भन्दाखेरि अक्सिजनको P4 छ, यो त हाफ फिल्ड पनि होइन फुल फिल्ड पनि होइन, तर नाइट्रोजनमा हेर्नुहोस् त P3 छ, यो हाफ फिल्डवाला कन्डिसन हो। नियमअनुसार अक्सिजनको धेरै हुनुपर्थ्यो, तर यहाँ हाफ फिल्डवाला कन्डिसन आएकोले गर्दाखेरि नाइट्रोजनको धेरै हुन्छ। सो एक स्टेप मात्र जम्प गर्छ, धेरै होइन, अक्सिजनको पहिला त्यसपछि नाइट्रोजनको, बाँकी फ्लोरिन नियोन। आयोनाइजेसन एनर्जीको कुरो सक्यो। अब एउटा यो याद राख्नु होला है, यो आइरन, कोबाल्ट, निकेल र copper, iron, cobalt, nickel, copper के हुन्छ त? सेम एटोमिक रेडियस हुन्छ। सोधेको क्वेसन हो है, सेम एटोमिक रेडियस हुन्छ, याद राख्नु होला है। ल अब एउटा कुरा, ल यो पनि हेरिहालौँ। फर्स्ट आयोनाइजेसन एनर्जी कुनको धेरै थियो? बेरेलियमको धेरै थियो बोरोनको भन्दा। तर सेकेन्ड हेर्नुहोस् त, लिथियमको 1s2 2s1 हुन्छ होइन, 2s1 3 नम्बरमा पर्छ। अब यो S1 वाला कन्डिसन त गइसकेको छ होइन। सो बाँकी के छ त भन्दाखेरि अब यहाँबाट जब हामी सेकेन्ड आयोनाइजेसन सेकेन्ड इलेक्ट्रोनलाई जब बाहिर निकाल्छौँ, सेकेन्ड इलेक्ट्रोन कहाँबाट निस्किन्छ? S2बाट। S2बाट निस्क्यो भने कति भइदिन्छ? 1s1 भइदिन्छ होइन, 1s1 भइदिन्छ। सो अब हेर्नुहोस्, अब यो यसको इलेक्ट्रोनिक कन्फिगरेसनमा लास्टमा S2 आएको छ, यसमा P1 आएको छ। सो जेनरल ट्रेन्ड अनुसार आयोनाइजेसन एनर्जी इन्क्रिजको कुराहरू थाहा भयो। सो यो त ठिक छ होइन। सेकेन्ड आयोनाइजेसन एनर्जी यो त हामीले डिस्कस गरिसक्यौँ। सेकेन्ड आयोनाइजेसन एनर्जीको केसमा हेर्नुहोस्, 1s2 2s1। अब यो इलेक्ट्रोन छैन भनेपछि लिथियममा अहिले 1s2 छ, 1s2 लास्टमा 1s2। किन? यो त फर्स्ट आयोनाइजेसन एनर्जीको क्रममा पहिलो इलेक्ट्रोन त निस्किसकेको छ नि त बाहिर होइन। यसमा के छ त? अहिले चाहिँ 2s1 छ, अनि यहाँ चाहिँ 2s2 छ, 2p1 छ। अब हेर्नुहोस् त यहाँ यो बेरेलियम र बोरोनलाई कम्पेयर गर्नुहोस् त। बेरेलियम र बोरोनलाई कम्पेयर गर्दाखेरि यसमा neither half filled nor full filled होइन। वेट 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 है, ठिक छ। अनि सो के हुन्छ त भन्दाखेरि बेरेलियमको धेरै हुन्छ, किन? यो हाफ फिल्डवाला कन्डिसन हो। एकछिन है, सेकेन्ड आयोनाइजेसन एनर्जी, वेट वेट, अहिले यो क्वेसनमै राखौँला है। सेकेन्ड आयोनाइजेसनवाला एनर्जी म क्वेसनमा राखेको छु, एउटा क्वेसनै गरौँला, ठिक छ। ल, यो आइरन, कोबाल्ट, निकेल एन्ड कपरको यो सेम एटोमिक रेडियस हुन्छ, यो याद राख्नु होला, सोधेको क्वेसन। ल, लेन्थेनाइट एक्टिनाइटको बारेमा थाहा छ। लेन्थेनाइट्स कतिवटा? 14वटा हुन्छ। एटोमिक नम्बर 58 देखि 71 सम्म। यसलाई रेयर अर्थ मेटल पनि भनिन्छ, बिरलै पाइने होइन, एकदमै अर्थमा बिरलै पाइने। अनि पोटासियम, आइरन अनि जेडिएन जिङ्क, यसलाई ट्रेस इलिमेन्ट्स भनिन्छ। ट्रेस इलिमेन्ट किन भनिन्छ भन्दाखेरि हामीलाई हाम्रो बडीमा यो चाहिँ 5 ग्रामभन्दा कम चाहिन्छ। हाम्रो स्वास्थ्य मेन्टेनको लागि यो पोटासियम, आइरन, जिङ्कहरू चाहिन्छ नि त होइन, तर यो लेस देन 5 ग्राम चाहिन्छ, त्यसैले यसलाई ट्रेस इलिमेन्ट्स भनिन्छ है। यो पिरियड 4मा पर्छ, आवश्यक छैन कुन पिरियडमा पर्छ, तर ट्रेस इलिमेन्ट के के हुन् यो सोध्ने क्वेसन हो। इरिडियम हेभिएस्ट मेटल हो। अक्सिडाइजिङ पावर है, हेर्नुहोस्, अक्सिडाइजिङ पावर भनेको के हो त? इलेक्ट्रोन गेन गर्ने क्षमताले अक्सिडाइजिङ पावर भनिन्छ। ग्रुपमा के हुन्छ? ग्रुपमा डिक्रिज हुन्छ। किन डिक्रिज हुन्छ? साइज बढ्दै जान्छ, इलेक्ट्रोन गेन गर्ने क्षमता घट्दै जान्छ, मतलब अक्सिडाइजिङ पावर ग्रुपमा डिक्रिज हुन्छ। पिरियडमा के हुन्छ? पिरियडमा एफेक्टिभ न्युक्लियर चार्ज बढ्छ। एफेक्टिभ न्युक्लियर चार्ज बढेपछि इलेक्ट्रोन गेन गर्ने क्षमता बढ्छ, सो अक्सिडाइजिङ पावर इन्क्रिज हुन्छ। रिड्युसिङ पावर भनेको इलेक्ट्रोन लुज गर्ने क्षमता, अनि रिड्युसिङ पावर के हुन्छ त? ग्रुपमा इन्क्रिज हुन्छ। किन? साइज ठुलो हुन्छ, सजिलै इलेक्ट्रोन लुज गर्न सक्छ। पिरियडमा के हुन्छ? डिक्रिज हुन्छ है। ल, अब सबैजना मैले त्यहाँ क्वेसन राखिदिएको छु, हाम्रो मोडुलमा भएको क्वेसनमा यहाँ लेख्दिनँ है, मोडुलमा छ अलरेडी क्वेसन। त्यो क्वेसन हेर्नुहोस्, नेमको मोडुल पेज नम्बर 27, मेरो बुकमा पेज नम्बर 27 हो, हजुरहरूको पनि त्यस्तै 27 28तिर होला। त्यहाँ मैले ग्रुपमा पनि क्वेसन राखिदिएको छु। ल हेर्नुहोस्, question number first, which one of the following has highest electronegativity भनेको छ। यो इन्डियन एम्बेसीमा सोधेको क्वेसन हो। हेर्नुहोस्, इलेक्ट्रोनेगेटिभिटीको लागि हामीले त्यो यादै हुनुपर्छ कि तिन चारवटा इलेक्ट्रोनेगेटिभिटीहरू याद हुनुपर्छ। क्लोरिनको 3 हुन्छ इलेक्ट्रोनेगेटिभिटी, नाइट्रोजनको 2.5 हुन्छ, सल्फरको 2.5 हुन्छ, अक्सिजनको 3.5 हुन्छ, ठिक छ। सो इलेक्ट्रोनेगेटिभिटी सबभन्दा धेरै के को हुन्छ त? अक्सिजनको हाइएस्ट हुन्छ। इलेक्ट्रोनेगेटिभिटी भनेको के हो त? Tendency to attract share paired electron है। कुनै पनि मानौ ए र बी यसरी बन्डेड फर्ममा छ भन्ने, बन्डेड फर्ममा छ भन्ने त्यो सेयर्ड पेयर्ड इलेक्ट्रोनलाई मानौ एले अलिक बढी एट्र्याक्ट गर्दैछ आफूतिर भनेको यसको इलेक्ट्रोनेगेटिभिटी धेरै भन्ने बुझिन्छ कि है, ठिक छ। त्यो सेयर्ड पेयर्ड इलेक्ट्रोनलाई के गर्छ त? आफूतिर धेरै एट्र्याक्ट गर्यो भने त्यसको इलेक्ट्रोनेगेटिभिटी धेरै भन्ने बुझिन्छ। Question number 2, the element uranium at 92 belongs to, okay ठिक छ, हेर्नुहोस्। सबभन्दा पहिला कुरा गरौँ रिप्रेजेन्टेटिभ इलिमेन्ट्स। ग्रुप फर्स्ट ए जसलाई हामी अल्काली मेटल भन्छौँ, ग्रुप सेकेन्ड ए जसलाई हामी अल्कालाइन अर्थ मेटल भन्छौँ, ग्रुप थर्ड ए अथवा 13 boron family, group 4A अथवा 14 carbon family, group 5A 15 nitrogen family जसलाई निकोजेन भनिन्छ, सोधेको क्वेसन हो। ग्रुप 6A अथवा 16th group अक्सिजन फ्यामिली चाल्कोजेन भनिन्छ, सोध्ने क्वेसन हो यो पनि। ग्रुप 7S अथवा 17 हेलोजन, यसलाई साल्ट फर्मिङ फ्यामिली भनिन्छ, यसलाई फ्लोरिन फ्यामिली पनि भनिन्छ है। सो एस ब्लक र पी ब्लकमा, एस ब्लक र पी ब्लकमा पर्ने सबै इलिमेन्ट्सलाई के भनिन्छ त? रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भनिन्छ, except noble gas. Noble gas बाहेक, इनर्ट ग्यास बाहेक सबै के हुन् त? रिप्रेजेन्टेटिभ इलिमेन्ट्स हो। ठिक छ है। ल, सबै इनर्ट ग्यासमा अक्टेट कम्प्लिट हुन्छ एक्सेप्ट हिलियम। हिलियममा त डुप्लेट कम्प्लिट हुन्छ नि त, हिलियम बाहेक सबैमा के हुन्छ त? अक्टेट कम्प्लिट हुन्छ, यो पनि याद राख्नु होला। Helium lies in P block, helium P ब्लकमा पर्छ, त्यसमा पी अर्बाइटल हुँदैन है। पी ब्लकमा पर्छ 1s2, दुई नम्बरमा पर्छ 1s2 होइन छ त यहाँ पी ब्लक हेर्नुहोस् त, पी भन्ने छ यहाँ कहीँ केही पनि छैन, तर पी ब्लकमा पर्छ। Helium is the element which lies in P block but do not have p orbital, याद राख्नु होला। ट्रान्जिसन इलिमेन्ट सोधेको क्वेसन हो, ट्रान्जिसन इलिमेन्ट कुन ब्लकको इलिमेन्टलाई भनिन्छ? डी ब्लकको इलिमेन्टलाई ट्रान्जिसन इलिमेन्ट भनिन्छ। फेरि कोही कोही झुकिन्छ डी ब्लक र एफ ब्लकमा, एफ ब्लकलाई इनर ट्रान्जिसन भनिन्छ, डी ब्लकलाई ट्रान्जिसन भनिन्छ, ट्रान्जिसन र एफ ब्लकलाई इनर ट्रान्जिसन है। सोज भ्यारिएबल भ्यालेन्सी, ट्रान्जिसन इलिमेन्टले भ्यारिएबल भ्यालेन्सी देखाउँछ। मोस्टली के हुन्छ? प्याराम्याग्नेटिक हुन्छ। प्याराम्याग्नेटिक भनेको ओड नम्बर अफ इलेक्ट्रोन हुन्छ है। अनि अर्को छ इनर ट्रान्जिसन इलिमेन्ट अथवा इनर ट्रान्जिसन मेटल, एफ ब्लकको इलिमेन्टलाई इनर ट्रान्जिसन मेटल भनिन्छ है। यसमा के के पर्छ? लेन्थेनाइड एन्ड एक्टिनाइड्स। लेन्थेनाइड भनेको 58 एटोमिक नम्बरदेखि 71 एटोमिक नम्बरसम्म, एक्टिनाइड भनेको 90 देखि 103 सम्म है त। ल, सो त्यहाँ कति भनेको छ? एटोमिक नम्बर 92 भनेको छ होइन, 92। सो 92 हेर्नुहोस् त कुनमा पर्छ? इनर ट्रान्जिसन इलिमेन्ट है। हामीले त्यो क्वेसन, मैले यहाँ क्वेसन गराउँदाखेरि यो क्वाडमै धेरै कुरा कभर हुन्छ कि है। हेर्नुहोस् त्यहाँ मैले सबै एक्सप्लेनेसनहरू त्यहाँ त मात्र के भनेको छ, युरेनियमको एटोमिक नम्बर यति हो, कुनमा पर्छ, तर मैले रिप्रेजेन्टेटिभ, इनर ट्रान्जिसन, ट्रान्जिसन मैले सबै भनिदिएको छु कि। एकदमै यो क्वाड एकदम इफेक्टिभ छ कि है, त्यही भएर ध्यान दिएर सुन्नु होला। कहीँ कन्फ्युजन छ भने सोद्धा हुन्छ। बाँकी नोटको फोटो चाहिँ म राखिदिन्छु आजको चाहिँ, पुरै त होइन है। ल, अब क्वेसन नम्बर 3 मा के छ हेर्नु त, atomic radius is nearly equal to है, atomic radius is nearly equal to भनेको छ क्वेसनले यहाँ। ओके हेर्नुहोस्, क्रोमियम 24 नम्बरमा पर्छ, म्याङ्गनिज 25 नम्बरमा, 26 नम्बरमा आइरन, 27 नम्बरमा कोबाल्ट, 28 नम्बरमा निकल अनि 29 नम्बरमा कपर पर्छ। डी ब्लक इलिमेन्टको एटोमिक रेडियस नियरली इक्वल हुन्छ due to shielding effect of electron है। सिल्डिङ इफेक्ट अफ इलेक्ट्रोनको बारेमा पनि मैले भनिसकेको छु। भ्यालेन्स सेलको इलेक्ट्रोन न्युक्लियसतिर आउन खोज्यो भने त्यो न्युक्लियसको वरपरको सेलमा भएको इलेक्ट्रोनले त्यो आउने इलेक्ट्रोनलाई के गर्छ, रिपल्सन टाइपको एउटा फोर्स लगाउँछ, त्यसलाई नि के भन्छ त, स्क्रिनिङ इफेक्ट अथवा सिल्डिङ इफेक्ट भनिन्छ। ठिक छ। सो डी ब्लकको इलिमेन्ट्सहरू प्रायः जसो के हुन्छ, तिनीहरूको एटोमिक रेडियस नियरली इक्वल हुन्छ है। Chromium, magnesium, iron, cobalt, nickel, यो याद राख्नुलाई यति। ठिक छ। अब त्यसपछि क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 मा के भनेको छ, lithium shows diagonal relationship with magnesium. मैले के भनेको थिएँ, डायगोनल रिलेसनसिप सेकेन्ड पिरियडको इलिमेन्टले थर्ड पिरियडको इलिमेन्टसँग देखाउने हो। रिजन के हो त, मेन कज इलेक्ट्रोनेगेटिभिटी, त्यसपछिको सेकेन्डरी एटोमिक साइज हुन सक्छ, एटोमिक रेडियस हुन सक्छ है त। ल, क्वेसन नम्बर 5 मा हेर्नुहोस् त, the correct sequence of ionization energy के के दिएको छ, लिथियम दिएको छ, बेरिलियम, बोरोन दिएको छ। जनरल ट्रेन्ड अनुसार फ्रम लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ, आयोनाइजेसन एनर्जी इन्क्रिज हुने हो। General trend along the period ionization energy increase है। ठिक छ है त। ल, अब यिनीहरूको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दाखेरि लास्टमा के आउँछ हेर्नुहोस् त, लिथियममा S1 आउँछ, 1s2 2s1 आउँछ नि त, लास्टमा S1 आउँछ। बेरिलियममा 1s2 1s2 2s2 होइन, लास्टमा S2 आयो, यहाँ P1 आयो, P2 आयो होइन। ठिक छ। सो अब हेर्नुहोस्, यो लिथियम भन्दा यसको धेरै हुन्छ, ठिक छ, लिथियम भन्दा यसको धेरै हुन्छ, यसमा कुनै शङ्का छैन है। अब फेरि यहाँ जिज्ञासा हुनसक्छ, यसमा हाफ फिल्ड छ, यसमा फुल फिल्ड छ, हाफ फिल्ड र फुल फिल्ड मध्ये कुनको धेरै, फुल फिल्डको धेरै है, फुल फिल्डको धेरै। तर हामीले कम्पेयर गर्दाखेरि अब यो दुईटामा यतिकै यहाँ चाहिँ जनरल कन्सेप्ट नै एप्लाई हुन्छ है, जनरल कन्सेप्ट। सो लिथियम पछि अब यो दुईटाले कम्पेयर गर्ने, यहाँ हेर्नुहोस्, यसमा चाहिँ फुलफिलवाला कन्डिसन छ हैन, यसमा चाहिँ neither fulfil nor half filled, त्यसैले यो चाहिँ मोर स्टेबल हुन्छ। त्यसैले अब यहाँ हामी बेरिलियम लेख्छौँ है, यहाँ चाहिँ बेरिलियम सरी के अरे बोरोन अनि त्यसपछि बेरिलियम, बोरोन पहिला आउँछ त्यसपछि बेरिलियम, किन भन्दाखेरि बोरोन भन्दा बेरिलियमको धेरै हुन्छ है, अनि बाँकी लास्टमा त अब कार्बन छँदैछ। ठिक छ। क्वेसन नम्बर 6 मा हेर्नुहोस् त, correct order of increasing ionization energy है, आयोनाइजेसन एनर्जीको इन्क्रिजिङ अर्डर इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दाखेरि लास्टमा यसमा S1 आउँछ, यसमा हेर्नुहोस्। ठिक छ। ल अब कम्पेयर गर्नु पर्यो। कम्पेयर गर्दाखेरि यो दुईटाले कम्पेयर गर्दा यसमा के छ, हाफ फिल्डवाला कन्डिसन छ हैन। अब योभन्दा यसमा धेरै हुन्छ, सो सोडियमको भन्दा यो फोस्फोरसमा धेरै हुन्छ। अब यो दुईटाले कम्पेयर गर्ने हो भने ओके, यसमा P3 छ, यसमा P6 छ है, P6 छ। यसमा के हुन्छ भन्दाखेरि यसको आयोनाइजेसन एनर्जी धेरै हुन्छ, किन भन्दाखेरि फुलफिलवाला कन्डिसन छ, इनर्ट ग्यास पनि हो है। Question number 7, which of the following element have lowest ionization energy? Beryllium, magnesium, rubidium, calcium. Okay, बेटा मागे कार हैन, मागे कार, ठिक छ। यो चाहिँ अब हेर्नुहोस् यस्तो छ कि यो चाहिँ ग्रुप सेकेन्डमा पर्ने हो, रुबिडियम ग्रुप फर्स्ट हो है। साइज ठुलो, एटोमिक नम्बरको हिसाबले गर्दाखेरि सबभन्दा धेरै एटोमिक नम्बर यसको हुन्छ। साइज ठुलो, साइज ठुलो हो भने के हुन्छ, त्यहाँबाट सजिलै इलेक्ट्रोन बाहिर निकाल्न सकिन्छ, त्यसैले आयोनाइजेसन एनर्जी थोरै एप्लाई गर्नुपर्छ। क्वेसन नम्बर 8 मा हेर्नुहोस् त, which of the following is correct order of electron affinity? हेर्नुहोस्, इलेक्ट्रोन एफिनिटीमा के हुन्छ भन्दाखेरि साइज बढ्छ, साइज बढ्छ भन्ने एफेक्टिभ न्युक्लियर चार्ज घट्छ। एफेक्टिभ न्युक्लियर चार्ज घट्नु भनेको खासमा इलेक्ट्रोन एफिनिटी भनेको के हो त? मानौ एउटा कुनै एटम हो, बाहिरबाट मैले एउटा इलेक्ट्रोन ल्याएर यहाँ राखेपछि यहाँबाट कति एनर्जी रिलिज हुन्छ त्यसलाई नै के भनिन्छ त? इलेक्ट्रोन एफिनिटी भनिन्छ है त। सो हेर्नुहोस्, साइज बढ्छ, साइज बढ्यो भन्ने अब इलेक्ट्रोनले एट्र्याक्ट गर्ने भनेको त न्युक्लियसमा भएको प्रोटोनले हो, न्युक्लियसले हो नि त होइन। अब साइज जति ठुलो भयो एफेक्टिभ न्युक्लियर चार्ज घट्छ, एफेक्टिभ न्युक्लियर चार्ज घट्छ भने इलेक्ट्रोन एफिनिटी पनि घट्छ। मतलब हामीले मानौँ यसको साइज यत्रो छ होइन, मानौँ यो चाहिँ अलिकति यसको साइज अलिक ठुलो छ, मैले यहाँ इलेक्ट्रोन ल्याएर यहाँ राखेको छु, यहाँबाट पनि एनर्जी रिलिज भयो। यो केसमा अलि धेरै नै एनर्जी रिलिज हुन्छ है, अलि धेरै एनर्जी रिलिज हुन्छ, किन यहाँ न्युक्लियस नजिक छ, यहाँ न्युक्लियस अलिक टाढा छ। सो के हुन्छ त, एनर्जी यहाँ धेरै रिलिज हुन्छ। सो साइज बढ्दाखेरि एफेक्टिभ न्युक्लियर चार्ज घट्छ हैन, चार्ज घट्यो भने इलेक्ट्रोन एफिनिटी पनि घट्छ, ठिक छ। So along the group top to bottom जाँदाखेरि इलेक्ट्रोन एफिनिटी यसरी के हुँदै जान्छ त, घट्दै जान्छ है, घट्दै जान्छ। तर यो दुईटाको केसमा क्लोरिनको के हुन्छ त, यो दुईटाको केसमा मात्र है, बाँकीमा जनरल ट्रेन्ड नै फलो हुन्छ। नियमअनुसार फ्लोरिन भन्दा यसको थोरै हुनु पर्थ्यो, सबभन्दा धेरै फ्लोरिनको हुनु पर्थ्यो, तर त्यस्तो हुँदैन, सबभन्दा धेरै क्लोरिनको हुन्छ, त्यसपछि फ्लोरिन, बाँकी अब त्यसपछि त्योभन्दा कम ब्रोमिन, त्योभन्दा कम आयोडिन, त्योभन्दा कम स्ट्याटिन है त। क्वेसन नम्बर 9 मा हेर्नुहोस् त, alkali metal in each period, alkali metal in each period के भनेको छ? Smallest size, lowest ionization energy, highest electronegativity, highest ionization energy. Lithium, beryllium, boron, carbon, nitrogen, oxygen हैन, यसरी एउटै पिरियडको हो नि त। इच पिरियडमा अल्काली मेटलको के हुन्छ त? यसरी जाँदाखेरि त आयोनाइजेसन एनर्जी यता जाँदाखेरि बढ्दै जान्छ आयोनाइजेसन एनर्जी। सो यसरी बढ्दै जाँदाखेरि सबभन्दा कम आयोनाइजेसन एनर्जी यसको हुन्छ, ठिक छ यो कुरा हैन। अरू के छ अप्सनमा? Lowest ionization energy, highest electronegativity होइन, इलेक्ट्रोनेगेटिभिटी हाइएस्ट होइन, किन यसरी जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी बढ्दै जान्छ, राइट ह्यान्ड साइडमा आउने इलिमेन्ट्सहरूको इलेक्ट्रोनेगेटिभिटी धेरै हुन्छ, यो त फर्स्टमै आउँछ, इलेक्ट्रोनेगेटिभिटी सबभन्दा कम हुन्छ, सो इलेक्ट्रोनेगेटिभिटी हुँदैन।
Highest ionization energy, no, ionization energy पनि हुँदैन हाइएस्ट। किन? आयोनाइजेसन एनर्जी त यसरी बढ्ने हो नि त, जो लास्टमा आउँछ यतापट्टि त्यसको आयोनाइजेसन एनर्जी धेरै हुन्छ, आयोनाइजेसन एनर्जी लोवेस्ट चाहिँ हुनसक्छ। अब साइज, स्मलेस्ट साइज दिएको छ, होइन स्मलेस्ट साइज हुँदैन, किन? यसरी जाँदाखेरि साइज पनि घट्छ नि त, पिरियडमा साइज घट्छ, इफेक्टिभ न्युक्लियर चार्ज बढ्दाखेरि कन्ट्र्याक्ट भएर साइज घट्छ नि त, सो लोएस्ट आयोनाइजेसन एनर्जी हुन्छ। ठिक छ। क्वेसन नम्बर 10 मा हेर्नुहोस् त के भनेको छ, chemical and physical properties of an element are periodic function of their. हेर्नुहोस् क्वेसनमा यदि तोकेरै मेन्डलीफ पेरियोडिक टेबल भनेको छ भने एटोमिक वेट हुन्छ, मोडर्न पेरियोडिक टेबल भनेको छ भने एटोमिक नम्बर हुन्छ, केही पनि भनेको छैन भने पनि एटोमिक नम्बर हुन्छ है, केही भनेको छैन भने एटोमिक नम्बर बुझ्ने। ठिक छ। ए according to wait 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 according to Mendeleev भनेको छ, सरी ओ मेन्डलिभ तोकेरै भनेको छ भने त एटोमिक वेट हुन्छ है। ठिक छ। मोडर्न भनेको छ भने एटोमिक नम्बर, केही भनेको छैन भने पनि एटोमिक नम्बर नै हुन्छ, त्यो मोडर्न नै भनेर बुझिन्छ है त। ल क्वेसन नम्बर 11 मा हेर्नुहोस् त, ए ए ए क्वेसन नम्बर कहाँ थियो हामी? 10 मा थियो होइन। 10 मा के भनेको छ पक्नु है, केमिकल एन्ड फिजिकल प्रोपर्टिज, ए यहाँ तोकेर भनेको छैन, यहाँ चाहिँ एटोमिक नम्बर हुन्छ है। 11 मा चाहिँ फेरि त्यहाँ तोकेरै भनेको छ Mendeleev periodic table, Mendeleev periodic table भनेको छ भने एटोमिक वेट हुन्छ है, एटोमिक वेट हुन्छ। ठिक छ। ल question number 12, variable valency is generally shown by भनेको छ। भ्यारिएबल भ्यालेन्सी डी ब्लक इलिमेन्टले देखाउने हो, ट्रान्जिसन इलिमेन्ट भनिन्छ डी ब्लक इलिमेन्टलाई। Variable oxidation state boron family, carbon family, nitrogen फ्यामिलीले देखाउँछ, याद राख्नु होला है। ड्यु टु के को कारणले गर्दाखेरि inert pair effect, inert pair इफेक्टको बारेमा मैले भनिसकेको छु। NS2 अनि NP1 हुन्छ हैन, माथितिर अब 2 + 1 3 हुन्छ अक्सिडेसन स्टेट, जति तल जान्छौँ NS2 के हुँदै जान्छ, इनर्ट हुँदै जान्छ, यसले बन्डिङमा पार्टिसिपेट गर्दैन, त्यसैले तलतिर आउँदाखेरि +1 अक्सिडेसन स्टेट फेभर गर्छ। ठिक छ। क्वेसन नम्बर कतिमा आयो हामी? 13, iron belongs to which block of periodic table? हेर्नुहोस् एटोमिक नम्बर 21 देखि 30 सम्म, 21 देखि 30 सम्म सबै डी ब्लकमा पर्छ। ठिक छ। आइरनको 26 हुन्छ एटोमिक नम्बर, त्यसैले यो पनि डी ब्लकको हो। कुन ब्लकको? डी ब्लक है। ल अब question number 14, beryllium shows diagonal relationship with भनेको छ। बेरिलियमले केसँग? लिथियमले म्याग्नेसियमसँग देखाउँछ, बेरिलियमले अल्मुनियमसँग देखाउँछ, बोरोनले सिलिकनसँग है त। ल खाना खाएपछि कस्तो अल्छी लाग्दो रहेछ सर। ल क्वेसन नम्बर 15 मा हेर्नुहोस् त, the ability of an atom to attract share pair electron के हो? इलेक्ट्रोनेगेटिभिटी हो हैन। ल 16 number, which of the following is most electronegative atom? सबभन्दा धेरै इलेक्ट्रोनेगेटिभ एटम भनेको फ्लोरिन हो, याद गर्ने हो। अब यसको लागि भ्यालु हुन्छ कि इलेक्ट्रोनेगेटिभिटीको हैन। ठिक छ। ल question number 17, the outermost electronic configuration of most electronegative atom. Most electronegative atom भनेकै फ्लोरिन हो। फ्लोरिनको आउटर मोस्ट इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ? NS2 NP5 कुन अप्सनमा छ टिक लगाउनुहोस् है। ल क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 मा के छ? The most homogeneous family in periodic table is भनेको छ है। हेर्नुहोस् alkali metal most homogeneous family हो, प्रोपर्टिज तिनीहरूको उस्ता उस्तै हुन्छ अल्काली मेटल्सहरूको, त्यसैले त्यसलाई होमोजेनियस फ्यामिली भनेको हो है। ठिक छ। क्वेसन नम्बर 19, 19 मा question, moving from top towards bottom, तलबाट माथितिर जाँदाखेरि के हुन्छ? Basic nature of oxide decreases, increases, electronegativity increases. Okay, एउटा बेसिक नेचर छ, अर्को इलेक्ट्रोनेगेटिभिटी छ। हेर्नुहोस् इलेक्ट्रोनेगेटिभिटी भनेको के हो त? इलेक्ट्रोनेगेटिभिटी भनेको इलेक्ट्रोनलाई एट्र्याक्ट गर्ने क्षमता, एट्र्याक्ट गर्ने क्षमता। अनि के के भनेको छ क्वेसनमा पढौँ पहिला। Moving from top towards bottom, टपबाट bottom जाँदाखेरि, सरी टपबाट बटम जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी बढ्छ त? बढ्दैन नि। किन? साइज बढ्छ, साइज बढेपछि एफेक्टिभ न्युक्लियर चार्ज बढ्छ, इलेक्ट्रोनेगेटिभिटी घट्ने हो है, घट्ने हो। इलेक्ट्रोन डोनेट गर्ने क्यापेसिटी चाहिँ बढ्छ, त्यो डोनेट गर्ने क्यापेसिटी बढ्नु भनेको बेसिक नेचर बढ्छ भन्ने बुझिन्छ। ठिक छ। Question number 20, increasing order of size, यो म गर्दिनँ है, किन? आइसो इलेक्ट्रोनिक स्पेसिस हो, जसको एटोमिक नम्बर सबभन्दा थोरै हुन्छ त्यसको एटोमिक साइज सबभन्दा धेरै हुन्छ है। आइसो इलेक्ट्रोनिकको लागि गरिदिनु पर्छ। 20 नम्बर हेर्नु त, क्वेसन नम्बर 20 हेर्नुहोस्, गरिदिनु पर्छ?
पर्दैन दाइ, पर्दैन।
पर्दैन। अविनाश भाइले लेख्नु भएको छ गरिदिनु न, इजी हुन्छ। ल गरिदिन्छु, ल ल ल ल, एकजनाले गरिदिनु भन्नुभएको छ। ल ए यहाँ के लेखाएको छ, Ca2+ Cl minus S2 minus P3 minus। यहाँ हेर्नुहोस् त, पहिला त एटोमिक नम्बर लेख्छु म है। क्याल्सियम कति 20 नम्बरमा पर्छ, यो चाहिँ 17 नम्बरमा पर्छ, सल्फर 16 नम्बरमा पर्छ, यो फोस्फोरस 15 नम्बरमा पर्छ। इलेक्ट्रोन हेर्नु त, -3 भनेको 15 प्लस 3 कतिवटा, 18वटा छ, 16 अनि -2 भनेको +2, यसमा पनि 18वटा। क्लोरिन 17 नम्बरमा पर्छ एउटा भनेपछि 18वटा, यो 20 नम्बरमा पर्छ, दुईटा लुज गरेको छ 18वटा। मैले के भनेको छु, एटोमिक नम्बर जसको सानो त्यसको साइज ठुलो। यहाँ के भनेको छ, increasing order of, increasing order भनेको सबभन्दा सानोलाई सुरुमा लेख्ने है। सबभन्दा सानो कुन हुन्छ, जसको एटोमिक नम्बर सबभन्दा धेरै हुन्छ। सबभन्दा धेरै एटोमिक नम्बर क्याल्सियमको छ, सुरुमा क्याल्सियम आउँछ, त्यसपछि सेकेन्ड हाइएस्ट एटोमिक नम्बर क्लोरिनको छ हैन, त्यसपछि सल्फरको, त्यसपछि फोस्फोरसको, सबभन्दा ठुलो फोस्फोरस हुन्छ। यो हुन्छ अर्डर हैन। अब यहाँ चाहिँ +2, यहाँ माइनस -2 है। ल क्वेसन नम्बर 21 मा हेर्नुहोस् त, Newland is famous for giving law of octave. न्युल्यान्डले के अरे न्युल्यान्डले दिएको हो, यसलाई चाहिँ अक्टेभ ल पनि भनिन्छ, given by Newland based on musical tone, बिपिकेएचएसमा सोधेको छ है। ल फर्स्ट पेरियोडिक टेबल मेन्डलिफले दिएको थियो, त्यसमा के थियो त, हिस्ट्रीबाट क्वेसन सोध्यो भने मेन्डलिफले दिएको थियो 7वटा पिरियड 8वटा ग्रुप थियो। मोडर्न पेरियोडिक टेबल मोजलेले दिएको थियो, जसमा 7वटा पिरियड 9वटा ग्रुप थियो। लङ फर्म पेरियोडिक टेबल जसलाई present form of modern periodic table भनिन्छ, proposed by Runge and Werner है, also called Bohr Bury Runge Werner periodic table है। 7वटा पिरियड 18वटा ग्रुप छ अहिलेको पिरियोडिक टेबलमा, based on Bohr Bury electronic configuration and atomic number. ठिक छ है। क्वेसन नम्बर 22, 22 मा ए 22 होइन, कति नम्बर, ए 22, ल ठिक छ। 22 मा के छ फेरि हेर्नु त, इन्क्रिजिङ, ए यो त गरिसक्यो हामीले। 23मा correct order of electron affinity, electron एफिनिटीलाई हेर्नुहोस्, इलेक्ट्रोन एफिनिटीको करेक्ट अर्डर के के दिएको छ, क्लोरिन, सल्फर, अक्सिजन। हेर्नुहोस् इलेक्ट्रोन एफिनिटी भनेको के हो भन्दाखेरि एउटा कुरा त सबभन्दा हाइएस्ट इलेक्ट्रोन एफिनिटी यसको हुन्छ भन्ने याद राख्नु होला, क्लोरिनको हुन्छ सबभन्दा धेरै हाइएस्ट, होल पेरियोडिक टेबलमा क्लोरिनको हुन्छ हाइएस्ट। सो त्यहाँ क्लोरिन छ भने त क्लोरिनको सबभन्दा हाइएस्ट भइहाल्यो होइन। अब त्यसपछि सल्फर र अक्सिजनमा, सल्फर र अक्सिजनमा अक्सिजनको अलिकति साइज सानो हुन्छ। यो इलेक्ट्रोन एफिनिटीमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ साइज भन्दा पनि सर्टन यो प्र्याक्टिकली पनि त्यो प्रुफ हुन्छ कि, त्यही भएर त्यो जनरल रुल्स कहिलेकाहीँ एप्लाई भइरहेको हुँदैन इलेक्ट्रोन एफिनिटीमा है। ठिक छ, एक्सपेरिमेन्टली प्रुफ हुन्छ कि त्यो इलेक्ट्रोन एफिनिटीको धेरै कुराहरू, त्यही भएर कहिलेकाहीँ त्यो साइज अनुसारले पनि हामी साइज अनुसार अर्डर यो हुनुपर्ने हो, तर अलिकति फरक भइदिन्छ कहिलेकाहीँ। ठिक छ, सो यो सबभन्दा हाइएस्ट कुनको हुन्छ त्यो प्राइस सोधिरहेको हुन्छ, याद राख्नु होला। अनि यो सल्फरको भन्दा चाहिँ अक्सिजनको धेरै हुन्छ, साइज सानो हुन्छ, त्यहाँबाट बाहिरबाट इलेक्ट्रोन ल्याएर एड गर्दाखेरि अलिक धेरै एनर्जी के अरे रिलिज हुन्छ होइन। अर्को कुरा, अब यो दुईटामा कम्पेयर गर्ने हो भने हेर्नुहोस्, यो दुईटामा अक्सिजनको किन धेरै भयो त भन्दाखेरि अक्सिजनको फर्स्ट सेलमा दुईटा, त्यसपछि छवटा, नाइट्रोजनको दुईटा अनि पाँचवटा। हेर्नुहोस् सेलको नम्बर कति छ, यसमा पनि दुईटा, यसमा पनि दुईटा, हेर्नुहोस् त दुईटा, फर्स्ट सेल सेकेन्ड सेल होइन। तर इलेक्ट्रोन कुनमा धेरै छ? अक्सिजनमा धेरै छ, त्यसैले अक्सिजनमा एफेक्टिभ न्युक्लियर चार्ज अलि धेरै हुन्छ होइन। यसमा इलेक्ट्रोन धेरै छ, त्यसैले बाहिरबाट इलेक्ट्रोन ल्याएर एड गर्दाखेरि के हुन्छ त? झन् धेरै मात्रामा एनर्जी के हुन्छ त? रिलिज हुन्छ। अथवा यसलाई यसरी बुझ्दा पनि हुन्छ, यसमा इलेक्ट्रोन धेरै छ, यसमा एट्र्याक्सन के हुन्छ त? पावरफुल एट्र्याक्सन हुन्छ न्युक्लियस र इलेक्ट्रोनहरूको बिचमा। बाहिरबाट इलेक्ट्रोन ल्याएर एड गर्ने बेलामा पनि त्यहाँबाट इलेक्ट्रोन के अरे एनर्जी धेरै निस्किन्छ, त्यसरी बुझ्दा पनि हुन्छ है त। Question number 24, in periodic table of element which come after calcium. Calcium, अब क्याल्सियम पछि के आउँछ भनेको छ, क्याल्सियम पछि स्क्यानडियम आउँछ। यसमा त अब एक्सप्लानेसन खासै आवश्यक छैन होइन, मैले भनिसकेको छु 21 देखि 30 सम्म के के आउँछ भनेर। Question number 25, Mendeleev proposed his periodic table on the basis of atomic weight. Question number 26, which of the following represent correct order of ionic radii? Ionic radii हेर्नुहोस् त के के दिएको छ, लिथियम छ, सोडियम छ, पोटासियम छ, रुबिडियम छ होइन। टप टु बटम जाँदाखेरि रेडियस बढ्दै जान्छ, त्यसरी नै आयोनिक रेडियाई पनि बढ्छ। ठिक छ, कन्फ्युजन भयो भने सोध्नु होला है। अलि अब यो नोट पहिलादेखि प्रिपेयर छ, त्यही भएर अलिक फास्ट भइरहेछ, नभए त यो पिरियडिक टेबलमा पनि 2-3 लेक्चर अझै लाग्थ्यो। Question number 27, which of the following sequence is correct if given elements are arranged according to ascending atomic number? Atomic number को आधारमा एरेन्ज गर्दाखेरि आइरन 26 नम्बरमा, कोबाल्ट 27 नम्बरमा, निकेल 28 नम्बरमा, कपर 29 नम्बर होइन, जिङ्क 30 नम्बर। अब एरेन्ज गर्नुहोस् इन्क्रिजिङ एटोमिक नम्बर होइन आधारमा। Question number 28, question number 28 मा atomic number 27 belongs to which block? मैले भनिसकेको छु 21 देखि 30 एटोमिकसम्म के अरे एटोमिक नम्बरसम्म आउने सबै एलिमेन्ट डी ब्लक एलिमेन्टमा पर्छ है। 29 number, the character of hydrogen which is differ from halogen. हेर्नुहोस् ध्यान दिएर हेर्नुहोस्, हेलोजन, हेलोजन भनेको फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन हो। यस, ल एउटा कुनै इक्जाम्पल फ्लोरिन, फ्लोरिन कति नम्बरमा पर्छ? 9 नम्बरमा। सुरुमा दुईटा, त्यसपछि सातवटा, सातवटा छ भने त यसले इलेक्ट्रोन गेन गर्ने हो नि त। इलेक्ट्रोन गेन गर्ने क्यापेसिटीलाई के भनिन्छ? इलेक्ट्रोनेगेटिभ नेचर भनिन्छ। हेलोजनको नेचर के हुन्छ? हेलोजनको नेचर के हुन्छ? इलेक्ट्रोनेगेटिभ। किन? तिनीहरूले इलेक्ट्रोन गेन गर्ने क्षमता राख्छ। भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोनको कमी हुन्छ, सातवटा इलेक्ट्रोन हुन्छ होइन। तर हाइड्रोजन हेर्नु त, एउटा इलेक्ट्रोन छ, त्यो एउटा गेन पनि गर्न सक्छ, एउटा लुज पनि गर्न सक्छ। So electropositive nature as well as यसको इलेक्ट्रोनेगेटिभ दुइटै नेचरको हुन्छ। यहाँ फरक भनेको छ, अब इलेक्ट्रोनेगेटिभ यसको पनि छ, इलेक्ट्रोनेगेटिभ यसको पनि छ, फरक के छ त? इलेक्ट्रोपोजिटिभको हिसाबले फरक भयो। ठिक छ। एटोमिक नम्बर अफ क्याल्सियम, अब यो क्वेसन त के गर्नु यो। Question number 31, which is more conducting? एकदम पपुलर क्वेसन हो है, एकदम पपुलर क्वेसन हो। अस्ति त्यो इन्जिनियरिङको लोकसेवा आयोगको क्वेसनमा सोधेको थियो यो question, which is more conducting भनेर कि है। हेर्नुहोस्, अनि मेरो एकजना साथी हुनुहुन्छ कि, अनि उहाँले बिगारेर आउनुभएको थियो, कप्परमा टिक लगाएर आउनुभएको थियो उहाँले। हेर्नुहोस्, सिल्भर सबभन्दा धेरै कन्डक्टिङ हुन्छ भनेर याद राख्ने है, सिल्भर सबभन्दा धेरै कन्डक्टिङ हुन्छ, त्यसपछि कप्पर, त्यसपछि गोल्ड, त्यसपछि अल्मुनियम, त्यसपछि निकल, त्यसपछि ब्रास, त्यसपछि ब्रोन्ज, त्यसपछि आइरन, त्यसपछि प्लेटिनम। अब यहाँबाट कुन कुन याद राख्ने, दुई तिनवटा याद राख्नु होला, सिल्भर, कप्पर, यो अल्मुनियम, यो 1 2 3, यो गोल्ड पनि याद राख्नु होला। अप्सन दिँदाखेरि सिल्भर, कप्पर, अल्मुनियम र गोल्ड दिन्छ कि है, यो अर्डर याद राख्नु होला। सोध्छ एकदम, यो पपुलर क्वेसन हो, यो लोकसेवा आयोगको क्वेसनहरूमा पनि सोधिरहेको हुन्छ। Question number 32, nature of bond form when two element react depend upon. Next, bond कस्तो प्रकारको बन्छ भन्ने कुरा चाहिँ जहिले पनि इलेक्ट्रोनेगेटिभिटीमा डिपेन्ड गर्छ है। यदि electronegativity difference greater than 1.7 छ भने आयनिक बन्ड बन्छ।
0.4देखि 1.7 सम्म छ भने पोलर कोभ्यालेन्ट बन्छ, 0 अथवा त्योभन्दा पनि कम छ भने नन पोलर कोभ्यालेन्ट बन्छ। सो बन्ड कस्तो बन्छ भन्ने कुरा इलेक्ट्रोनेगेटिभिटीमा डिपेन्ड गर्छ है। Question number 33, which of the following electronic configuration given for some neutral atom would be expected to have highest ionization energy? Okay, त्यहाँ क्वेसनमा के दिएको छ? यहाँ क्वेसनमा हामीलाई इलेक्ट्रोनिक कन्फिगरेसन दिएको छ। 1s2 2s2 भनेको यो बेरिलियमको हो। इलेक्ट्रोनिक कन्फिगरेसनबाट थाहा पाउन सक्छ नि त कुन इलिमेन्ट हो भनेर। 4 4 8 यो अक्सिजनको हो, बोरोनको हो, नाइट्रोजनको। अब यहाँबाट के भनेको छ? कुनको आयोनाइजेसन एनर्जी सेकेन्ड धेरै हुन्छ है? हेर्नुहोस् त, पहिला त फर्स्ट पत्ता लगाउनु पर्यो, फर्स्ट कुनको धेरै हुन्छ। हेर्नुहोस्, बेरिलियम, बोरोन, नाइट्रोजन, अक्सिजन यसरी छ। ओके, ठिक छ। यो दुइटाले कम्पेयर गर्दाखेरि यसमा हाफ फिल्ड छ, हाफ फिल्ड छ भने बोरोन पहिला आउँछ, कम हुन्छ बोरोनको, बेरिलियम पछि आउँछ, बेरिलियमको धेरै हुन्छ। एक यो हाफ फिल्ड फुल फिल्डवाला कन्डिसन आयो भने एक स्टेप मात्र जम्प हुन्छ कि, धेरै स्टेप त्यो जम्प गरेर यता पुग्दैन कि है। एक स्टेप यो यहाँ आयो, यहाँ आयो, ठिक छ। अब यो दुइटामा हेर्नुहोस् त, यो दुइटामा यो कुनै न त हाफ फिल्ड हो न त फुल फिल्ड, तर यो चाहिँ के हो त? हाफ फिल्ड हो है। सो अक्सिजन पहिला आउँछ, नाइट्रोजन पछि आउँछ, इन्क्रिजिङ अर्डर भयो। सबभन्दा धेरै नाइट्रोजनको भयो, सबभन्दा थोरै बोरोनको भयो। फर्स्ट आयोनाइजेसन एनर्जी फर्स्ट है, आयोनाइजेसन एनर्जी फर्स्ट, यो फर्स्ट हो, ठिक छ। अब आयोनाइजेसन एनर्जी सेकेन्डको कुरा गरौँ न।
फर्स्ट जेनरल ट्रेन्डकै हिसाबले चल्छ होइन दाइ?
हजुर,
जेनरल ट्रेन्डबाटै चल्छ यो first ionization energy.
General trend जनरलै trend हो, तर ऊ पनि हुनु पर्यो नि, हाफ फिल्ड र फुल फिल्ड। यहाँ हेर्नुहोस् त, जनरल ट्रेन्ड अनुसार त बोरोनको धेरै हुनु पर्थ्यो नि त, तर यहाँ बोरोनको भएन नि। जनरल ट्रेन्ड अनुसार नै चल्ने हो, तर हाफ फिल्ड र फुल फिल्ड कन्डिसन छैन भन्ने, हाफ फिल्ड र फुल फिल्ड कन्डिसन छ भने एक स्टेप जम्प गर्छ। जस्तै यहाँ हेर्नुहोस् न, जनरल ट्रेन्डले के भन्छ? जनरल ट्रेन्डले हामीलाई के भन्छ भन्दाखेरि लेफ्ट टु राइट जाँदाखेरि, लेफ्ट टु राइट जाँदाखेरि आयोनाइजेसन एनर्जी इन्क्रिज हुन्छ, इन्क्रिज हुन्छ आयोनाइजेसन एनर्जी।
First right.
अब एक्सपेक्टेड हाम्रो के हो त? एक्सपेक्टेड होइन, हामीले एक्सपेक्ट गरेको बेरेलियम भन्दा बोरोनको धेरै हुनुपर्ने हो, तर इलेक्ट्रोनिक कन्फिगरेसन बेरेलियमको लास्टमा S2 आएको छ, बोरोनको लास्टमा P1 आएको छ। यो P1 भनेको न त हाफ फिल्ड हो न त फुल फिल्ड हो, कि त P6 हुनुपर्थ्यो कि त P3 हुनुपर्थ्यो, त्यो दुईटा मध्ये कुनै पनि कन्डिसन। तर यो S2 हेर्नुहोस् त, अब यसमा म्याक्सिमम दुईटा अटाउने हो, सो यो फुल फिल्डवाला कन्डिसन हो। फुल फिल्डवाला हो भन्ने यहाँबाट इलेक्ट्रोन निकाल्न गाह्रो हुन्छ इन कम्पेरिजन टु this, त्यसैले यो यसको कम हुन्छ, यसको धेरै हुन्छ, त्यसैले यसलाई पहिला लेख्यौँ हामीले इन्क्रिजिङमा लेख्दाखेरि, अनि यसलाई चाहिँ पछि लेख्ने। अब सेकेन्डको कुरा गरौँ, सेकेन्ड आयोनाइजेसन एनर्जी हेर्नुहोस्, पहिला S2 थियो, एउटा इलेक्ट्रोन निस्क्यो, अब के बाँकी रह्यो? S1। यहाँ त P1 थियो, यो P1 वाला गयो, एउटा इलेक्ट्रोन हामीले निकालिसकेका छौँ यहाँबाट, के बाँकी रहन्छ? S2 होइन, S2 बाँकी रहन्छ। यस्तो हुन्छ नि त, 1s2 2s2 अनि 2p1 हुन्छ नि त बोरोनको, 5 नम्बरमा पर्छ होइन। यो P वाला त गयो नि त, एउटा इलेक्ट्रोनवाला यो गयो, के बाँकी छ? S2। अनि नाइट्रोजनमा लास्टमा P2, अक्सिजनमा P3। अब यसमा हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त, बेरेलियम र बोरोन है, बेरेलियम र बोरोन। अब यहाँ चाहिँ फेरि बेरेलियम र बोरोन मध्ये यो यहाँ फेरि जनरल ट्रेन्ड फलो गर्छ, किन भन्दाखेरि यो हाफ फिल्ड यो फुल फिल्ड है। अब यो दुइटाले पनि कम्पेयरै यदि गर्ने हो भने फुल फिल्ड मोर स्टेबल हुन्छ है, फुल फिल्ड यदि कम्पेयरै गर्नु पर्यो भने। तर यहाँ अब दुइटै कन्डिसन सेटिस्फाई गरेको कारणले गर्दाखेरि बेरेलियम भन्दा बोरोन यहाँ जनरल ट्रेन्ड नै फलो भयो, यो पनि हाफ फिल्ड हो, यो पनि फुल फिल्ड हो होइन। अनि त्यसपछि अब यहाँ हेर्नुहोस्, अब यो दुइटामा त यो neither half filled nor full filled हो, त्यसैले यो पहिला आउँछ। अब यो चाहिँ हाफ फिल्ड हो भने यो पछि आउँछ धेरै होइन, यसको धेरै हुन्छ, ठिक छ। सो अब आयोनाइजेसन एनर्जी 2 चाहिँ कति नम्बर हो क्वेसन? 33, कुनको हाइएस्ट हुन्छ भनेर सोधेको छ हामीले। सेकेन्ड आयोनाइजेसन एनर्जी अक्सिजनको हाइएस्ट हुन्छ, ठिक छ। Question number 34, 34 non metal are. हेर्नुहोस्, पहिला मेटलको क्यारेक्टर जानु। मेटल भनेको मेलिएबल हुन्छ, डक्टाइल हुन्छ। मेलिएबल भनेको त्यसलाई पिटेर त्यसलाई ह्यामरले हानेर थिन सिटमा, मानौ मेटल हो भने त्यसलाई ह्यामरले हानेर थिन सिटमा ट्रान्सफर्म गर्न सकिन्छ हैन। सो त्यो प्रोपर्टीलाई मेलिएबिलिटी भन्छ। त्यसलाई वायरको फर्ममा हामीले कन्भर्ट गर्न सक्यौँ भने के भनिन्छ? डक्टाइल भनिन्छ। नन मेटलको क्यारेक्टर के हुन्छ? ब्रिटल हुन्छ। ब्रिटल भनेको त्यो इजिली ब्रोक गर्न सक्छौँ क्या हामी त्यसलाई है। ठिक छ। सो 34ले भनेको छ नन मेटल are के हुन्छ त? ब्रिटल हुन्छ। यो मेलिएबल र डक्टाइल त के को क्यारेक्टर भइहाल्यो मेटलको। अनि सोलिड त मेटल पनि हुनसक्छ, नन मेटल पनि हुनसक्छ, त्यसैले सोलिड त भएन। Question number 35, which of the following act as bridge element? हेर्नुहोस् मैले के भनेको थिएँ, ब्रिज एलिमेन्टको लागि कि त त्यहाँ भनेको हुनु पर्यो कुनले कुनसँग गर्छ। सिङ्गल भनेको छ भने म्याग्नेसियमले alone act as bridge element है। 36 number, which element form dyad? Dyad भनेको जुन एलिमेन्ट डाइएटोमिक फर्ममा एक्जिस्ट गर्छ, H2, N2, O2, F2, Cl2, Br2, I2 है, नेचुरली एक्जिस्ट डाइएटोमिक फर्ममा एक्जिस्ट गर्छ भने त्यसले के गर्छ त? डायड बनाउँछ भनेर बुझ्ने है। ठिक छ। 37 number, which of the following element show variable valency? मैले भनेको थिएँ भेरिएबल भ्यालेन्सी जहिले पनि डी ब्लकको एलिमेन्टले देखाउँछ, त्यसलाई हामी ट्रान्जिसन एलिमेन्ट भन्छौँ है। Question number 38, the group 7A, the 7A group of periodic table is known as halogen family due to property of. Okay, halogen फ्यामिलीले salt forming family पनि भनिन्छ है, त्यहाँ अप्सनमा साल्ट छ। 39 number, why sorry which does not obey octet rule? यो अक्टेट रुलवाला क्वेसन चाहिँ म सिकाउँछु है, यहाँ यो क्वेसन मात्रै गराएर यहाँ कन्सेप्ट क्लियर हुँदैन, यसरी बुझ्ने हो। हेर्नुहोस् खासमा अहिलेसम्म सोधेकै यो क्वेसन हो, त्यहाँ चाहिँ अप्सन कार्बन यो मोनोअक्साइड हुन्छ, तर यो सिकाउँछु म, यो अक्टेट रुलवाला अझै क्वेसनहरू थपेर म सिकाउँछु केमिकल बन्डिङ टपिकमा। के हुन्छ भन्दाखेरि हेर्नुहोस्, कार्बन र अक्सिजनको बिचमा यो कार्बन मोनोअक्साइडमा यस्तो हुन्छ, यस्तो बन्डिङ हुन्छ हैन। अनि अक्सिजनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ? 1 2 3 4 5 6वटा, 6वटा हुन्छ नि त, 8 नम्बरमा पर्छ भने 2 6, कार्बन 6 नम्बरमा पर्छ 2 4 हुन्छ हैन। सो 1 2 3 4, अनि यिनीहरूको बिचमा यसरी बन्डिङ बनेको हुन्छ। हेर्नुहोस् कार्बनको आफ्नो इलेक्ट्रोन 1 2 3 4, 1 2 3 4, अनि अब यसरी बन्डिङ बनाएको छ भने यो पनि काउन्ट गर्ने, अनि 4 2 6 भयो, 8वटा पुग्यो पुगेन है। अक्सिजनको काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8, अक्सिजनको त पुग्यो तर कार्बनको यहाँ पुगेको छैन, 1 2 3 4 5 6, त्यसैले यो अक्टेट रुललाई अबे गर्दैन। यो क्वेसनमा अहिले धेरै दिमाग नलगाउँ, म यो क्वेसन सिकाउँछु है, ठिक छ। ल question number 40, the chemical composition of German silver. German सिल्भरको यो याद गर्ने हो, कपर जिङ्क र निकल मिलेर जर्मन सिल्भर बन्छ है। जर्मन सिल्भरको यो याद गर्ने कम्पोजिसन। 41मा के भनेको छ, which one is used as nuclear moderator हैन। यो अरू अरू टपिकको क्वेसनहरू यहाँ ल्याएर हालिदिएको छ। न्युक्लियर मोडरेटर के गर्छ त? फिजिक्समा हामीले पढाएको छौँ, मोडर्न फिजिक्समा slow down fast neutron, fast moving इलेक्ट्रोनलाई slow गर्ने हो। न्युक्लियर मोडरेटरको रूपमा वाटर र ग्रेफाइट युज गरिन्छ, ठिक छ, वाटर र ग्रेफाइट युज गरिन्छ है त। 42 नम्बरमा, among noble gas from helium to xenon, only xenon react with fluorine to form stable fluoride due to. Xenon only react with fluorine भनेर पहिलो कुरा याद राख्ने, जेननले मात्र फ्लोरिनसँग रिएक्ट गर्न सक्छ। Largest size among noble gas भएको कारणले गर्दाखेरि, अर्को कुरा लो आयोनाइजेसन एनर्जी भएको कारणले गर्दाखेरि है। ल question number 43, which of the following electronic highest ionization energy है। अब कुनको हाइएस्ट आयोनाइजेसन एनर्जी हुन्छ त्यहाँ हेर्नुहोस्, सबैमा तिन तिनवटा सेल छ, तिन तिनवटा सेल छ भन्ने अब कुनमा हाफ फिल्ड फुल फिल्ड छ हेर्नु त, त्यहाँ P1 छ, P2, P4, P3। Okay, C अप्सनमा त्यहाँ हाफ फिल्डवाला कन्डिसन छ, त्यसैले हाइएस्ट आयोनाइजेसन एनर्जी हुन्छ 43 नम्बरमा, ठिक छ। ल question number 44, question number 44मा which radioactive substance recently found in building? Thorium यो रेडियो एक्टिभ सब्सटान्स हो। के हो रेडियो एक्टिभ सब्सटान्स भनेको? रेडियो एक्टिभ सब्सटान्स भनेको मानव यो कुनै यो फिजिक्समा मैले भनिसकेको छु, रेडियो एक्टिभ भनेको अनस्टेबल, यसको न्युक्लियस अनस्टेबल हुन्छ कि, न्युक्लियस अनस्टेबल हुन्छ, यो न्युक्लियस हो, यो न्युक्लियस के हुन्छ त अनस्टेबल हुन्छ। अनस्टेबल न्युक्लियसको कारणले गर्दाखेरि यो यसको न्युक्लियस टुक्रिन्छ, टुक्रिन्छ अनि टुक्रिँदाखेरि यहाँबाट alpha ray, gamma ray, beta रेजहरू निस्किन्छ।
फिजिक्समा मैले भनेको छु है, ठिक छ। यो रिसेन्टली फाउन्ड यो थोरियम हो भनेर याद राख्ने। 45 number, which of the following is electronic ion has lower first ionization energy? अब यहाँ सबै दिएको आइसो इलेक्ट्रोनिक स्पेसिस हो, सबै आइसो इलेक्ट्रोनिक्स के प्लस यो हेर्नु त सबै आइसो इलेक्ट्रोनिक स्पेसिस हो। For isoelectronic species lower atomic number जसको हुन्छ त्यसको के हुन्छ, आयोनाइजेसन एनर्जी थोरै हुन्छ है, थोरै हुन्छ। किन? एटोमिक नम्बर जति सानो साइज त्यति ठुलो, साइज जति ठुलो भयो आयोनाइजेसन एनर्जी त्यति सानो, हैन? थाहा छ नि हामीलाई, साइज त्यति ठुलो हुन्छ, साइज त्यति ठुलो, साइज ठुलो भयो भने त स्वतः हो आयोनाइजेसन एनर्जी कम लाग्छ, हैन? Question number 47, which period in periodic table has 18 elements? हेर्नुहोस् त, फर्स्ट पिरियडमा दुईटा एलिमेन्ट है, सेकेन्ड पिरियडमा 8वटा, थर्ड पिरियडमा 8वटा, फोर्थमा 18वटा, फिफ्थमा 18वटा, सिक्स्थमा 32वटा, सेभेनमा इन्कम्प्लिट छ, इन्कम्प्लिट पिरियड भनेर भनिन्छ। 48 नम्बरमा on moving from top to down in group 4 है, ग्रुप 4मा हेर्नुहोस् टप टु डाउन जाँदाखेरि के भनेको छ, non metallic property goes on increasing. एउटा कुरा मलाई भन्नुहोस् त, नन मेटालिक प्रोपर्टी भनेको के हो त? मानौ ग्रुपमा यसरी टप टु बटम जाँदाखेरि इलेक्ट्रोन लुज गर्नलाई सजिलो हुन्छ नि त, त्यो भनेको मेटालिक प्रोपर्टी इन्क्रिज हुन्छ, मेटालिक प्रोपर्टी के हुन्छ त, इन्क्रिज हुन्छ, इन्क्रिज। तर नन मेटालिक प्रोपर्टी भनेको इलेक्ट्रोन गेन गर्ने प्रोपर्टी हो, अनि इलेक्ट्रोन गेन गर्ने प्रोपर्टी त टप टु बटम जाँदाखेरि के हुन्छ, डिक्रिज हुन्छ, हैन, डिक्रिज हुन्छ। सो अप्सन एमा भनेको छ नन मेटालिक प्रोपर्टी इन्क्रिज हुन्छ त, हुँदैन यो है, नन मेटालिक प्रोपर्टी डिक्रिज हुन्छ है। अर्को +2 oxidation state becomes less stable than +2, no हुँदैन, यो पनि हुँदैन। हामी जति तल आउँछौँ नि lower oxidation state more stable हुन्छ, हायर माथितिर हुन्छ, तलतिर आउँदाखेरि, सो तलतिर आउँदाखेरि के हुन्छ त, +2 oxidation state less stable होइन, मोर स्टेबल हुन्छ, ठिक छ। अनि क्वेसन नम्बर के अरे 48 नम्बरको अप्सन सीमा डेन्सिटी गोज अन डिक्रिजिङ, अहिले डेन्सिटी एकैछिन छोडिदिनुहोस्। अप्सन डीमा के छ, covalent compound become more stable, covalent compound become more stable, यसलाई कोभ्यालेन्ट कम्पाउन्ड पनि टप टु बटम जाँदाखेरि मोर स्टेबल हुँदैन है। मोर स्टेबल हुनको लागि एट्र्याक्सन पनि राम्रो हुनुपर्छ, जसको लागि इफेक्टिभ न्युक्लियर चार्ज पनि राम्रो हुनुपर्छ। तल तल आउँदाखेरि इफेक्टिभ न्युक्लियर चार्ज घट्छ, त्यसैले त्यो कोभ्यालेन्ट कम्पाउन्ड पनि स्टेबल हुँदैन। अब कुरा डेन्सिटीको छ, तल जाँदाखेरि होइन top to bottom atomic mass increase हुन्छ होइन, एटोमिक मास इन्क्रिज भयो भने अब डेन्सिटी बराबर मास बाई भोल्युम हुन्छ, त्यसैले के हुन्छ त डेन्सिटी पनि इन्क्रिज हुन्छ, ठिक छ। 49 number, which of the following pair are isoelectronic? यो म गर्दिनँ, 49 आफै गर्नु होला है, यसमा म धेरै बोलिसकेको छु। 50, which atom has the highest ratio of unpaired electron? यो क्वेसन नगरौँ है, अथवा ल गरौँ न त के छ र। बोरोन, नाइट्रोजन, कार्बन, अक्सिजन है, यसमा अनपेयर्ड कतिवटा? एउटा, यसमा अनपेयर्ड तिनवटा, यसमा अनपेयर्ड, अब यो लास्टवालाको पहिला बक्स बनाउने हो नि त होइन, सो यसमा अनपेयर्ड दुईटा, यसमा अनपेयर्ड पीको लागि कतिवटा बक्स, एक दुई तिनवटा बक्स होइन, सो एउटा एउटा अब यसमा फिल गर्ने त्यसपछि रिपिट गर्ने भन्ने थाहा छ नि। यसमा अनपेयर्ड दुईटा, अब पियर्ड र अनपेयर्डको रेसियो निकालौँ न ल। बोरोनको निकाल्नुहोस् त, बोरोनको पियर के अरे अनपेयर्ड कतिवटा छ, अनपेयर्ड एउटा छ, पियर्ड कतिवटा, चारवटा छ, 1/4 गर्नुहोस् कति आउँछ भ्यालु होइन। त्यसपछि यसमा चाहिँ अनपेयर्ड तिनवटा छ अनि 3/4 गर्नुहोस् कति आउँछ भ्यालु। कार्बनको लागि अनपेयर्ड कतिवटा छ, दुईटा छ, 2 बाई अनि चारवटा, यो भ्यालु कति आउँछ गर्नुहोस्। अक्सिजनको लागि अनपेयर्ड कतिवटा छ, दुईटा अनपेयर्ड छ, अनि पेयर्ड भनेको 2 4 अनि 2 6वटा पेयर्ड, भनेपछि 2/6। सबभन्दा धेरै मलाई लाग्छ जहाँसम्म यो नाइट्रोजनको आउँछ, यो गर्नु होला भ्यालु 0.75 आउँछ नाइट्रोजनको है, ठिक छ। क्वेसन नम्बर 51, 51मा के भनेको छ, in the periodic table metal use as catalyst. D ब्लकको जुन मेटल्सहरू छ nickel, cobalt, platinum, iron, zinc, copper, यो क्याटालिस्टको रूपमा युज गरिन्छ। ओके, 52 नम्बरमा in periodic table on moving from left to right what happens?
के हुन्छ यो गर्नुहोस् आफै है। ल 53मा Na is iso electronic with, आफै गर्नु होला, आइसो इलेक्ट्रोनिक कोसँग हुन्छ, नम्बर अफ इलेक्ट्रोन बराबर छ होइन, त्यहाँ 10वटा छ, 10वटा कुनमा छ, म्याग्नेसियममा है, Mg2+ भनेको छ, त्यहाँ दुईटा लुज गरेको छ, 10 10 हुन्छ, ठिक छ। ल क्वेसन नम्बर 54मा आउँछ। अब क्वेसन नम्बर 54मा, 54को लागि याद राख्नु होला, यो याद राख्ने, म्याग्नेसियम मेटल हो, यो गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ, यसको स्ट्रक्चर कम्प्लेक्स अथवा जाइन्ट स्ट्रक्चर, अलिकति कम्प्लिकेटेड टाइपको स्ट्रक्चर हुन्छ। सिलिकन मेटालोइड हो, यो सेमी कन्डक्टर हो, पढ्नु भएको छ, अनि यसको जाइन्ट स्ट्रक्चर हुन्छ। सोडियम मेटल हो, यो गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो, यसको जाइन्ट स्ट्रक्चर हुन्छ, कम्प्लेक्स टाइपको स्ट्रक्चर हुन्छ। सल्फर भनेको सिम्पल स्ट्रक्चर हुन्छ, यो नन मेटल हो, पोर कन्डक्टर अफ इलेक्ट्रिसिटी। अब त्यहाँ अप्सनमा के के दिएको छ, यति नलेज छ भन्ने त्यहाँ अप्सनमा छुट्याएर कुन राइट हो टिक गर्नुहोस्। Question number 55, reason for the farewell of Bohr atomic theory. Bohr atomic theory चाहिँ हाइड्रोजन र हाइड्रोजन लाइक स्पेसिसको लागि के हुन्छ त, मान्य हुन्छ कि। बोहर एटोमिक थ्योरीले, हामीले बोहर एटोमिक थ्योरीबाट जुन डिफ्रेन्ट फर्मुलाहरू निकाल्छौँ नि, radius of atom, velocity of atom, त्यो सबै हाइड्रोजन एटमलाई रिफरेन्स मानेर निकालेको हो कि हाइड्रोजनमा कतिवटा इलेक्ट्रोन हुन्छ, एउटा मात्र इलेक्ट्रोन हुन्छ, एउटा मात्र अर्बिट हुन्छ, एउटा इलेक्ट्रोन भएको स्पेसिसको लागि एप्लिकेबल हुन्छ। Do not applicable for multi electron. Multi electron भनेको एकभन्दा धेरै इलेक्ट्रोन भएको स्पेसिसको लागि त्यो एप्लिकेबल हुँदैन है। सोधेको क्वेसन हो, सोध्छ यो, only applicable for hydrogen and अथवा हाइड्रोजन लाइक इलिमेन्ट्स, ठिक छ। Question number 56, the calcium ion is isoelectronic. अब त्यहाँ हेर्नुहोस् न कुनसँग आइसो इलेक्ट्रोनिक हुन्छ, हेर्नुहोस् क्याल्सियमको एटोमिक नम्बर 20 हुन्छ, 20 हुन्छ भने भ्यालेन्स सेलमा दुईटा इलेक्ट्रोन छ, यो दुईटा इलेक्ट्रोन अब यसलाई अक्टेट पुरा गर्न 6वटा चाहिएको छ, त्योभन्दा सजिलै त यसले दुईटा अरूलाई डोनेट गरिदिन्छ होइन, लुज गर्छ भनेपछि Ca+ आउँछ। यसरी दुईटा लुज गर्दाखेरि Ca++ भनेको दुईटा इलेक्ट्रोन गइसकेपछि 8 2 10 8 18 भयो, 18 भनेको आर्गनसँग म्याच गर्छ होइन, ठिक छ। ल question number 57, going across periodic table from sodium to aluminium. Sodium to aluminium जाँदाखेरि मेल्टिङ टेम्परेचर इन्क्रिज हुन्छ है। ल अब यो एक्स्ट्रा क्वेसनहरू हो, पक्नु है। एमजी क्वेसन नम्बर 58 मा के दिएको छ, एमजी आइसोइलेक्ट्रोनिक विथ, यो त आफैले सकिन्छ, modern periodic table is based on, सक्नुहुन्छ आफैले। यो केही एक्स्ट्रा क्वेसनहरू मैले गराएको छु, अरू पनि क्वेसनहरू धेरै छ होइन, त्यो नजाउँ अब अरू नगरौँ, यसको बारेमा थोरै भन्छु। लाइटेस्ट मेटल is भनेको छ, लाइटेस्ट मेटल लिथियम हो, हेभिएस्ट मेटल अस्मियम हो, लाइटेस्ट नन मेटल हाइड्रोजन हो, लाइटेस्ट के अरे non metal hydrogen, most abundant element in universe hydrogen, heaviest non metal iodine, ठिक छ। यो बाँकी एक्स्ट्रा क्वेसनहरू हो, मोडुलमा भएको क्वेसन यति नै हो हाम्रो, ठिक। सो अब अहिलेलाई यो पिरियडिक टेबल हाम्रो सक्यो। नेक्स्ट टपिक हाम्रो अब हुन्छ हुन्छ ल ल म हालिदिन्छु हुन्छ। सो अब नेक्स्ट हामी टपिक पढ्छौँ मेटलर्जी, त्यसपछि चाहिँ फ्यामिली पढाउँछु म होइन। यो फ्यामिली हाइड्रोजनहरू पहिला मेटलर्जी सकाइहाल्छु, मेटलर्जी अलिक इम्पोर्टेन्ट छ। यो इनअर्ग्यानिकमा यो इनअर्ग्यानिक हर्ट मुटु भनेकै पिरियडिक टेबल र मेटलर्जी हो कि। सो म अब मेटलर्जी पढाउँछु यसपछि चाहिँ है त। अब जो जो आज फर्स्ट टाइम जोइन गर्नु भएको छ उहाँहरूलाई अलिकति अप्ठ्यारो भयो होला, किन भन्दाखेरि धेरै कुराहरू मैले सुरुमै एक्सप्लेन गरिसकेको थिएँ पहिला पिरियडिक टेबलहरू पढाउँदाखेरि। अब हुन त क्वेसनमा पनि मैले एक्सप्लेन गर्ने कुराहरू कहीँ पनि छोडेको छैन, यहाँ मैले नोट मात्र नलेखेको हो, नोट अलरेडी रिटर्न छ, नभए त नोट लेखेर त धेरै टाइम लाग्थ्यो होइन। केही टपिकहरूको मसँग अलरेडी ह्यान्ड रिटर्न नोट छ ड्रोपर ब्याचले पढाएको, जस्तै हाइड्रोजनको, अल्काली मेटलको, अल्कालाइन अर्थ मेटलको, कार्बन फ्यामिलीको होइन। मेटलर्जी चाहिँ म लेखेरै पढाउँछु, ठिक छ। क्वेसनको एक्सप्लेनेसन त बुझेको छ नि सबै। सर पेरियोडिक टेबल हजुरले पढाएको मात्र पढ्दा हुन्छ? यस हो, मैले पढाएको बाहेक अरू पेरियोडिक टेबल केही पनि पढ्नै पर्दैन। यति डिटेलमा तपाईँको कुनै पनि युट्युब लेक्चर कुनै अरू टिचरहरूको हेर्नुहोस् होइन, यति डिटेलमा हुँदैन कि। यो भन्न खोजेको होइन म मात्रै राम्रो पढाउँछु भन्न खोजेको होइन, मेरो लेन्दी हुन्छ लेक्चर्सहरू, कन्टेन्ट धेरै मात्रामा सबै कभर भएको हुन्छ कि।